This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। नेपा टप, सब ठिकठाक। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मैले सामाजिक सञ्जाल मार्फत पनि भनिसकेको छु, तपाईहरुकै आग्रह अनुरूप सम्भवतः सर्वाधिक अनुरोध भएका राजनीतिज्ञहरूको सूचीमा पर्नुहुन्छ भीम रावल। त्यसैले आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ नेकपा नेता भीम रावल। रावलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसरी धेरै मान्छेले किन रुचाएका?
यो त जसले रुचाउनु भएको छ उहाँहरूले भन्ने कुरा हो, मैले आफ्नो बारेमा आफै भन्ने कुरा होइन। तर मलाई लाग्छ हाम्रो देशको राष्ट्रिय स्वाभिमान, स्वाधीनता र हाम्रो आफ्नो राष्ट्रिय हित र यो परिवर्तित राजनीतिमा व्यवस्था सम्पूर्ण रूपले जनताको हितमा केन्द्रित हुनुपर्छ भन्ने आवाज म लगायत अरू पनि मान्छेहरूले जुन दिइरहनु भएको छ र म पनि सँगसँगै त्यसमा जुन आवाज दिइरहेको छु त्यो पनि एउटा कारण हुनसक्छ।
तर नत्र भने सरकारको महत्त्वपूर्ण कार्यकारी तहमा पटक पटक जिम्मेवारी लिइसकेको, तपाईँ गृहमन्त्री भइसकेको, रक्षा मन्त्री भइसकेको, अरू थुप्रै मन्त्रालयको जिम्मेवारी लिइसकेको, पार्टीको पनि उपाध्यक्ष भइसकेको पात्र जति प्रयोग भएको पात्र हो उति अलोकप्रिय हुनुपर्ने हो। तपाईँको त झन् लोकप्रियताको पुट त बढ्या बढै छ।
हाम्रो देशमा मानिसहरू विगतका कुरालाई छिटछिटै बिर्सिने गर्छन्। अलिकति गहन रूपमा अध्ययन गर्ने, त्यसलाई चिन्तन मनन गर्ने मानिसहरूले मात्रै इतिहासका प्रत्येक ती क्षणहरूलाई स्मरण गरिरहेका हुन्छन्। म जुन बेलादेखि राजनीतिमा आएँ त्यो बेलादेखि नै मैले निरन्तर यो देशको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, जनताका हक अधिकारको बारेमा बोल्दै आएँ र आफूले गर्न सक्ने काम गर्दै आएँ र सरकारमा बस्दाखेरि पनि मैले त्यो गरेँ। त्यसकारण मैले सरकारमा बस्दैमा जनताको दृष्टिकोणबाट नकारात्मक टिप्पणीमा पर्नुपर्ने कुनै व्यवस्था थिएन। त्यसैले सरकारमा बस्नुको अर्थ स्वतः अलोकप्रिय हुन्छ भन्ने होइन जस्तो लाग्छ मलाई।
तर यो सामाजिक सञ्जालमा तपाईँले पनि कतिपय प्रश्नहरू, कतिपय आग्रहहरू, कतिपय टिप्पणीहरू, कतिपय आलोचनाहरू, कतिपय पूर्वाग्रहहरू, यी सबै सदाशयता, सबै प्रशंसा मात्रै छैनन्। भीम रावल सत्तामा रहँदा र नरहँदाका उसका अभिव्यक्तिहरू नितान्त फरक हुन्छन् भन्ने कुरा सुनिन्छ, देखिन्छ, बुझिन्छ, पार्टीभित्रैका मान्छेहरूले पनि भन्छन्। त्यो कुरा आज पनि जसरी तपाईँ सत्ताको आकांक्षी हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो अर्को प्रश्न हो। अघिल्लो अन्तर्वार्तामा पनि त्यसको गुन्जायस नै छैन भनेर भन्नुभएको थियो। यदि तपाईँ सत्ताको सोपानमा नउक्लिएको अथवा उक्लिएको भए यसरी नेपाली कङ्ग्रेस भन्दा पनि खरो प्रतिपक्षी बन्नु हुँदैन थियो भनेर भन्ने प्रश्न आरोप हो कि यथार्थको नजिक हो?
तपाईँले तिन चारवटा प्रश्न एकै ठाउँमा मिसाउनु भयो। पहिलो कुरा, सरकारमा रहँदा र बाहिर रहँदाका मेरा भनाइ र गराइमा कुनै पनि अन्तर छैन। त्यो मान्छेहरूले स्मरणमा नराखेको मात्रै हो जस्तो मलाई लाग्छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री रहनुहुँदा म उप प्रधानमन्त्री रक्षा मन्त्री थिएँ। त्यो बेला नाकाबन्दीको विरोधमा सबैभन्दा बढ्ता आलोचना गर्ने र त्यसमा सक्रिय भएर त्यो नाकाबन्दीलाई बन्द गराउनतर्फ मैले भूमिका खेलेको त हो नि। त्यसको साथसाथै नेपालको राष्ट्रिय सुरक्षा नीति पनि गृहमन्त्री हुँदादेखि सुरु गरेको, फेरि रक्षा मन्त्रालयमा पुग्ने अवसर प्राप्त भएपछि त्यहाँ पनि पुरा गरेको हो नि। त्यसको साथसाथै मैले जुन जुन मन्त्रालयमा जति बेला म रहेँ त्यो बेलामा मैले हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर काम गरेको छु। र जहाँसम्म कुरा फरक पर्यो भन्ने छ, फरक परेको होइन। मन्त्री भइसकेपछि आफै मान्छे काम गर्ने ठाउँमा हुन्छ, अरूलाई दोष दिने कुरा हुँदैन, आफूले स्वतः गर्ने कुरा हो। त्यो मैले त्यति बेला जुन छोटो छोटो समयमा यद्यपि मेरो कार्यकाल रह्यो, त्यहाँ रहँदाखेरि मैले गर्ने कोसिस गरेँ र कतिपय कामहरू गरेँ हाम्रो राष्ट्रको हितमा, हाम्रो देशको स्वाभिमानलाई माथि उठाउने, मेरो हातमा जे अधिकार हुन्थ्यो त्यो मैले गरेँ। अब सरकारभन्दा बाहिर आएपछि त गर्ने ठाउँमा नभएपछि यदि कसैले हाम्रो राष्ट्रको हितका प्रतिकूल क्रियाकलाप गर्यो भने त्यसलाई सच्याउनुपर्छ, त्यस्तो गर्नु हुँदैन भन्दा त त्यो कुनै सत्तामा जान खोजेको भन्ने अर्थ लगाउने हो भने त यो देशको बेहितमा जसले जति काम गरे पनि जो जो कुनै बेला मन्त्री भएका थिए उनीहरूले चुप लागेर बस्नुपर्छ भन्ने अत्यन्त गलत अर्थ त्यसबाट आउँछ।
मैले अघि राखेको प्रश्नलाई नै अझ चोटिलो, अझ धारिलो रूपमा शङ्कर लमतजीको शब्द सापटबाटै तपाईँलाई प्रश्न गरौँ। पार्टीभित्र तपाईँलाई यो कतिपय चाहिँ अलिकति मैले भने यो धारिलो चोटिलो पनि भनेका कारणले पार्टीभित्र तपाईँ चरम अवसरवादीका रूपमा चिनिनुहुन्छ। माधव नेपाल र केपी ओलीको मतभेदमा खेलेर दुवै समूहबाट फाइदा लिने र सधैँ अवसर प्राप्त गर्ने नेता हो तपाईँ। तर आज केपी ओली तपाईँको यही अवसरवादी चरित्रलाई पहिचान गरेर भूमिका नदिँदा तपाईँ विद्रोही राष्ट्रवादी पो हुनुभयो।
यो हास्यास्पद तर्क हो। यदि अवसर लिने कुरा गर्ने हो र सरकारमा जाँदा कसले कति अवसर लियो भन्ने कुरा गर्ने हो भने मभन्दा धेरै बढी अवसर लिएका व्यक्तिहरू हुनुहुन्छ यो पार्टीमा र कतिलाई त जतिचोटि त्यही पदमा पुग्दा पनि नपुगेका व्यक्तिहरू हुनुहुन्छ। मैले 51-52मा नेकपा एमालेको अल्पमतको सरकारमा राज्य मन्त्रीको अवसर पाएको थिएँ। त्यति बेला म अछामबाट चुनाव जितेरै आएको हुँ र सुदूरपश्चिमबाट पहिलोपटक नेपाली काङ्ग्रेसको त्यहाँ एकछत्र जुन प्रकारको आधिपत्य थियो त्यसलाई तोडेरै म आएको हुँ। 55 सालमा देशमा अत्यन्त प्रतिकूल अवस्था थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 54-55मा निर्वाचन गर्नुपर्ने भयो, एकदमै प्रतिकूल स्थिति थियो। त्यति बेला भरतमोहन अधिकारीको नेतृत्वमा हामी 4 जना मन्त्री भएर गएका थियौँ र चुनाव सम्पन्न गर्ने जिम्मा दिएको थियो। जम्मा 5 महिना मैले काम गरेको हुँ। त्यसपछि त म कहिले मन्त्री भइनँ। जब फेरि नयाँ किसिमको राजनीतिक परिस्थिति कायम भयो र माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, त्यो बेलामा देशमा अत्यन्त संवेदनशील राजनीतिक स्थिति थियो। त्यो बेला अहिलेको नेकपा माओवादी र नेकपा एमालेको बिचमा मात्र होइन, नेपाली काङ्ग्रेस र माओवादीको बिचमा पनि अत्यन्त चर्को द्वन्द्व थियो। त्यो बेलामा संयुक्त सरकार थियो। गृह मन्त्रालयमा गएर देशको शान्ति सुरक्षाको स्थितिलाई ठिक ठाउँमा ल्याउनुको लागि तपाईँले काम गर्नु पर्यो भनेर प्रस्ताव आएपछि मैले काम गरेको हुँ। अब त्योभन्दा पछिल्लो चरणमा जब अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पनि संयुक्त सरकार थियो। पहिले माधव कुमार नेपालको बेलाको जुन सरकार थियो संयुक्त सरकार, त्यो पनि 20-21 महिना मैले काम गरेको हो जम्मा। र योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जम्मा 9 महिना हामीले काम गऱ्यौँ, त्यो पनि संयुक्त सरकार थियो र त्यो बेला भारतीय नाकाबन्दी थियो। ती कुनै पनि बेलामा मलाई मन्त्री बनाउनु पर्छ भनेर मैले कहिले प्रस्ताव गरेको छैन। र म मात्रै मन्त्री भएको भए ए भीम रावल मात्रै मन्त्री भएर उसले मात्रै अवसर लियो भन्नु मिल्थ्यो होला। अब कतिपय मान्छेहरू त सुरुदेखि अन्तिमसम्म देशका सबै ठुला पदहरू प्राप्त गरेर पनि ती पदहरू हामीले प्राप्त गर्नुपर्छ भनि नै रहनु भएको छ। त्यसकारण अनि मैले चाहिँ सुदूरपश्चिमबाट आएको हुनाले, चुनाव जितेर आएको हुनाले मन्त्री हुन नपर्ने, अनि अरू कतिले निर्वाचन हारे पनि मन्त्री हुनुपर्ने, ती कुनै अवसर लिएको नठहरिने। अब यस्तो तर्क कसैले दिन्छ भने त यसको मसँग कुनै जवाब हुन्न। तर म फेरि दोहोऱ्याउँछु, मैले कति ठाउँमा भनि पनि सकेँ, मलाई त्यति भन्न त प्रिय लाग्दैन। मलाई यो पार्टीको तर्फबाट म जुन बेला बालुवाटारमा राजनीतिक दलहरूको तर्फबाट सहमतिको न्यूनतम साझा कार्यक्रममा काम गरिरहेको थिएँ, पार्टीले मलाई खटाएको थियो, त्यो बेला मलाई बल्खुमा बसेको थाई कमिटीको बैठकले शिक्षा मन्त्री भनेर निर्णय गर्दा पनि मैले अरू इच्छुक साथीहरू हुनुहुन्छ उहाँहरूलाई मन्त्री बनाऊ, मलाई अहिले नबनाऊ भनेर मैले त्यो निर्णयलाई अरूलाई मन्त्री बनाउनुको लागि फेरौँ भनेर मैले आग्रह गरेका थिएँ। त्यो निर्णय फेरियो पनि र त्यसबाट अरू अरू व्यक्ति मन्त्री पनि हुनुभयो। र त्यसै गरेर बहुदलीय व्यवस्था आएपछि लगत्तै पनि मलाई मन्त्री परिषदको प्रस्ताव भएको थियो। मैले त्यो बेला पनि अरू नेताहरूलाई बनाऊ भने। त्यसकारण जसले मेरो यो पृष्ठभूमि राम्ररी बुझ्नु भएको छैन र बाहिर हल्लाको भरमा कुरा गर्नुहुन्छ, उहाँहरूले यस्तो कुरा भनेको होला जस्तो मलाई लाग्छ।
तर तपाईँलाई यो
तर मैले कहिले पनि र यो अवसरको खोजीमा जसरी यो पार्टीमा कतिपय मान्छेहरूले के के गरे त्यो त मैले अहिले कोट्याउनु त्यति उपयुक्त हुँदैन होइन। कसरी पार्टी विभाजन भए, के भए, कस्ता भए, कसले के भूमिका खेल्यो। म त जुन दिनदेखि यो पार्टीमा लागेँ म अविचल दृढतापूर्वक पार्टीका नीति कार्यक्रम र पार्टीले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा जुन कुरा यसले तय गरेको छ म त्यसको पक्षमा उभिएको। आज पनि म त्यसको पक्षमा उभिएको हुँ। जस्तो उदाहरण एउटा म भनिहालौँ, एउटा सानो कुरा, जस्तो उदाहरणको लागि भन्नुहोस्, संयुक्त सैनिक गठबन्धन गर्ने या संयुक्त सैनिक अभ्यासमा भाग लिने कुरा भयो।
तपाईँले यति
नेपाल कम्युनिस्ट पार्टीको दस्तावेजले त स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्छ नि, नेपालको संविधानले स्वतन्त्र राष्ट्र परराष्ट्र नीतिको अवलम्बनको कुरा गर्छ नि। अनि त्यसको विपरीत कसैले काम गर्नु खोज्यो भने ए गर्नु हुँदैन है, यो संविधान विपरीत हुन्छ, पार्टीको नीति विपरीत हुन्छ भनेर बोल्दा अवसरवाद भयो भन्ने हो भने त त्यसो भए त पार्टीको नीति सिद्धान्त जसले कोही पनि मान्दैन, जे जे मन लाग्छ त्यही त्यही निर्णय गर्छ, ती गजब हुने भए। जो व्यक्ति पार्टीको नीति सिद्धान्तमा अडिग भएर राष्ट्रको पक्षमा सरकारमा छँदा पनि बाहिर छँदा पनि निरन्तर काम गर्छ, उसलाई अवसरवादी भनिदियो या भारत विरोधी भनिदियो या अमेरिका विरोधी भनिदिएपछि अनि राष्ट्रको आवाज बन्द गर्न सकिन्छ भन्ने यो आशय पनि हुनसक्छ।
तपाईँले मैले जे प्रश्न सोध्दै हुनुहुन्छ त्यो प्रश्न सम्भवतः तपाईँले खारेज गर्नुहोला। यद्यपि कुन समय कुन मिति भनेर मलाई ठ्याक्कै भन्ने हो भने त्यो मिति अभिलेखमा हेर्नु पर्ला। तपाईँले आफूलाई गृहमन्त्री नबनाइए क्षेत्रीय पार्टी गठन गर्छु, सुदूरपश्चिमको प्रतिनिधित्व नगराए हुन्छ भनेर गरेको त्यो गर्जन त बिर्सिया छैन नि त मान्छेहरूले पनि।
होइन, तपाईँले एकदमै गलत कुरा सुन्नुभएछ। त्यो गलत 100% झुट कुरा हो। कुरा के हो भने जुन बेला म सुदूरपश्चिम प्रदेश, अहिलेको सुदूरपश्चिम प्रदेश त्यो बेला सेती र महाकाली अञ्चलहरू थिए। त्यो सेती महाकाली अञ्चलको हाम्रो एउटा समन्वय समिति थियो पार्टीको, म सेती अञ्चलको इन्चार्ज थिएँ र हामीले धेरै कठिन अवस्थामा त्यहाँ काम गरिरहेका थियौँ। अहिले मान्छेलाई भन्ने जस्तो सजिलो थिएन। त्यहाँका बझाङ, बाजुरा, दार्चुला जस्ता जिल्लाहरूमा पैदल यात्रा गरेर हामी सङ्गठनको काम गरिरहेका थियौँ। त्यो बेलामा काठमाडौँमा पार्टीको तर्फबाट गरिनुपर्ने कामहरू त्यो त्यहाँका जनताको भावना अनुसार हुन सकेन। कतिपय कुराहरूमा पक्षपात भयो भनेर हाम्रो संयुक्त रूपमा सुदूरपश्चिमको त्यति बेलाको समन्वय समिति मुकुन्द नेउपाने इन्चार्ज हुनुहुन्थ्यो त्यति बेला, म त अञ्चलको मात्रै इन्चार्ज थिएँ। संयुक्त रूपमा हामीले मागपत्र केन्द्रीय कमिटीमा राखेका थियौँ। त्यो कुनै गृहमन्त्रीको प्रसङ्ग होइन। र त्यहाँ राखेपछि यसरी राजनीतिक अवसरहरू, नियुक्तिहरू, बजेट विनियोजन गर्नुपर्ने कुराहरूमा पिछडिएको ठाउँलाई पुरै व्यवस्था हुने अवस्था सिर्जना भएको भन्नेतर्फ 9 जिल्लाका जिल्ला कमिटीले निर्णय गरेर सुदूरपश्चिम त्यति बेलाको समन्वय कमिटीले निर्णय गरेर हामीले पार्टीलाई त्यो बुझाएका थियौँ। त्यो बुझाएपछि केन्द्रीय कमिटीमा छलफल भयो। माधव कुमार नेपाल महासचिव हुनुहुन्थ्यो। ल अबदेखि हामी सुदूरपश्चिमका यी कुरालाई ध्यानमा राखेर काम गर्ने भन्ने कुरा गर्नुभयो र तत्सम्बन्धमा हाम्रा सम्पर्क मञ्चहरू थिए त्यति बेला। त्यो सम्पर्क मञ्चहरू त्यहाँ 9 जिल्लाका सम्पर्क मञ्चहरूको मिनभवन कलेजमा हामीले भेला गरेर त्यो बेलामा यस्ता यस्तो हाम्रो सुदूरपश्चिम समन्वय कमिटीबाट यस्ता मागहरू पार्टीको रूपमा हामीले राखेका छौँ भनेर त्यहाँ हामीले जानकारी गराएका थियौँ। स्वाभाविक रूपमा मैले त्यसको नेतृत्व गरेको थिएँ। मुकुन्द नेउपाने संयोजक हुनुभयो हुनाले उहाँले समेत त्यसमा हस्ताक्षर गर्नुभएको थियो। हामीले त्यसरी दिएका हौँ। तर त्यो कुनै गृहमन्त्री हुने बेलाको कुरा होइन, त्यो धेरै अगाडिको कुरा हो। र त्यो कुनै पार्टी खोल्ने या गर्ने भन्ने जुन अहिले हल्ला गरिँदैछ यहाँ, म अलिकति होइन, त्यो पार्टी खोल्ने भन्ने कुरा र त्यसरी चाहिँ त्यो छुट्टै होइन, चेतावनी पनि होइन।
अनि त्यति बेला पनि थियो हल्ला, त्यति बेला पनि थियो चेतावनीका रूपमा
पार्टीमा त अहिले पनि मागपत्र दिइँदैन र जस्तो मान्नुहोस् कुनै ठाउँ पिछडिएको ठाउँलाई हेरेन भने अहिले त दिनदिनै सांसदहरूले दिइरहेका हुन्छन् त स्मृतिपत्र। अनि पार्टी विभाजन नै गर्दा कसले के भूमिका खेल्यो त्यसको कुरा नगर्ने। अनि पार्टीलाई त्यत्रो चाहिँ सुदूरपश्चिम समन्वय कमिटीले औपचारिक रूपमा 9 जिल्लाका जिल्ला कमिटीले औपचारिक रूपमा गरेको निर्णय र पार्टीलाई पठाएको आग्रह पत्र अनि यो चाहिँ गलत गरेको थियो भनेर भन्ने, यो त पूर्वाग्रहको एउटा चरम अभिव्यक्ति भनेको यसलाई भन्न सकिन्छ। म यसलाई अलिक पुरा गरौँ, यो कुरा सिद्ध हो, यति हो र यसको गृहमन्त्रीसँग कुनै सम्बन्ध छैन। त्यति बेला पार्टी कुनै सरकारमा जाने कुरा पनि थिएन। मैले यो कुरा भनिसकेँ बारम्बार, यद्यपि तपाईँले फेरि भन्नुभयो हुनाले मैले चर्चा त गर्नै पर्यो। त्यसपछि सरकारमा जाने आदि इत्यादि कुनै पनि चर्चा पनि थिएन, कुरा पनि थिएन। तर 81 देशको राजनीतिक स्थितिमा परिवर्तन भयो। माधव कुमार नेपाल त उहाँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो, उहाँ त्यहाँबाट राजीनामा दिएर जानुपर्ने अवस्था आयो। पार्टीको देशको राजनीतिक स्थितिमा परिवर्तन भएर अनि त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि उहाँले मलाई असार महिनामा तपाईँले गृह मन्त्रालयको जिम्मा लिनु पर्यो उहाँले भन्नुभयो मलाई। त्यो जबकि हामीले त्यो मागपत्र पेस गरेको त्योभन्दा कति अगाडि हो र त्यो हामीले मागपत्र पेस गरेको बेलामा पार्टी सरकारमा जाने कुनै चर्चै थिएन। पछि उहाँले भनेपछि मैले तैपनि उहाँलाई के भन्यो भने उहाँ यहीँ हुनुहुन्छ अहिले पनि, होइन गृहमन्त्री अरूलाई बनाउनु भए पनि हुन्छ, त्यस्तो मेरो केही पनि छैन भनेर मैले भन्दाखेरि होइन यो प्रतिकूल स्थितिमा तपाईँले बन्नु पर्यो भनेर भन्नुभयो। तैपनि मैले अहिले मलाई किन बनाउनु पर्यो र अहिले तपाईँलाई हेर्दै गर्नुहोस्, पछि आवश्यकता पर्यो भने मलाई बोलाउनु होला भनेर मैले भनेको थिएँ। होइन उहाँले होइन यहाँ स्थिति एकदमै प्रतिकूल छ, त्यति बेला तत्कालीन नेकपा माओवादीले यहाँ विद्रोह गर्ने अवस्था थियो, तपाईँले गृह मन्त्रालय सम्हाल्नै पर्ने अवस्था भनेपछि मैले गृहमन्त्री हुने कुरा स्वीकार गरेको हुँ र त्यसमा मैले कुनै पनि व्यक्तिलाई तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल लगायत कुनै पनि व्यक्तिलाई कहीँ पनि कुनै पनि प्रकारले मन्त्री बन्ने बनाइदिनु पर्यो भन्ने आशय व्यक्त गरेको पनि थिइनँ।
सिंहदरबार कब्जा गर्छु भनेको थियो।
तर उहाँले भन्नुभयो, त्यसपछि मैले त्यो कुरालाई मैले स्वीकार गरेको हुँ र त्यो सुदूरपश्चिम समन्वय कमिटी र 9 जिल्लाले गरेको पार्टीलाई गरेको आग्रह र यो गृह मन्त्रालयको कुरा जो एक ठाउँमा जोडेर हेर्छन्, त्यो उहाँहरूले केही नपाएपछि मेरा चाहिँ जस्तो मेरा कुराहरूलाई खण्डन गर्ने कुनै तर्क नभएपछि, जस्तो मैले भने यो गोर्खा भर्ती केन्द्र बन्द हुनुपर्छ भन्ने नेपाल कम्युनिस्ट पार्टीको माग हो। अहिले यत्रो 2/3 लिएर कम्युनिस्ट पार्टी सरकारमा छ। 6 सालदेखि उठाएको कुरा पुरा गर्न पाइला चाल्नु पऱ्यो नि। 1950को सन्धि असमान छ भनेर हामी भन्दै आयौँ। मनमोहन अधिकारीले भारतका प्रधानमन्त्री तत्कालीन पीभी नरसिंह रावसँग, म त्यति बेला उहाँको भ्रमण दलको सदस्य थिएँ अल्पमतको सरकार हुँदा, उहाँले भन्नुभयो अब ती कुरालाई अगाडि बढाउनु पऱ्यो भन्दा अब कसैलाई चित्त बुझाएको छैन भने त्यसको पछि पोषण गरे भइहाल्यो। 1950को सन्धि खारेज हुनुपर्छ भनेको भीम रावलले गलत हो र कायम हुनुपर्छ भन्ने भइहाल्यो। त्यो भन्ने हुती छैन वा त्यो भन्न मिल्दैन। अनि यस्ता अघि तपाईँले सोधेका जस्ता प्रश्न ल्याएर यो मूलभूत कुरालाई मलाई लाग्छ ओझेलमा पार्ने एउटा कसरत हो जस्तो लाग्छ। तर यस्तो अभ्यासले हामीहरूले उठाउने देशभक्तिपूर्ण राष्ट्रको हितमा कम्युनिस्ट पार्टीको नीति अनुकूलका कुरालाई रोक्दैन।
सम्भवतः अब आज उपरान्त चाहिँ यो प्रश्न उठ्दैन होला। यो यत्रो प्लेटफर्ममा यति धेरै प्रश्नहरूका बिचमा मैले त्यसैले सुरुवात नै त्यहीँबाट गरे हो। त्यसका जिउँदा साँचीहरू अहिले पनि छँदैछन्। तपाईँले कति साँचो भने कति झुटो बोल्या त्यो इतिहासले वर्तमानले मूल्याङ्कन गरिहाल्छ।
झुटो बोल्ने त प्रश्नै उठ्दैन। त्यो तपाईँले त्यस्तो प्रश्न त्यस्तो कुरा गर्दै नगरे पनि हुन्छ। किनभने मैले जुन दिनदेखि यो राजनीतिमा पाइला टेकेको छु, जीवनका धेरै कष्टपूर्ण, धेरै जेल, धेरै मुद्दाहरू र यो पार्टी विभाजन हुँदाका धेरै पीडाहरू र त्यसपछिका अनेक गुटबन्दीका चरणहरू, पार्टी विभाजनका खण्ड खण्डमा त्यसलाई मिलाउने कोसिसहरूको चरणबाट गुज्रेको मान्छे हो म। त्यसकारण त्यसमा झुटा बोल्नुभयो कि भन्ने त्यो त तपाईँले प्रश्न गर्दा त त्यसले मलाई घोच्छ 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 मात्रै।
प्रश्न होइन के हो भन्ने कुरा चाहिँ त्यो यसै पनि ती पात्रहरूले आफै मनन गर्छन्, म भन्छन्। कृष्ण कुसुमजीको प्रश्न छ, यो सबैको प्रश्न हो, उहाँको मुखारबिन्दबाट भनौँ। तपाईँको अध्यक्ष पुष्पकमल दाहालले लिपुलेख र कालापानीलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन, गर्न हतार गर्नु हुँदैन भनेर भन्नुभएको छ। यसको मुख्य कारण के होला? त्यो पुष्पकमल दाहाल दिने उत्तर होला, तपाईँको चाहिँ कुरा के हो?
यस्ता प्रश्नहरू पार्टीको कुनै औपचारिक सङ्गठन बैठकमा आएर छलफल भयो भने म त्यहाँ के कसो भनेर आफ्नो राय राख्न सक्छु। तर अब उहाँले कुन सन्दर्भमा बोल्नुभयो, किन भन्नुभयो, अब त्यसको उत्तर त मैले दिने होइन नि। त्यो म त्यसकारण यस्ता प्रश्नकर्ता साथीहरूलाई के भन्छु भने यो प्रश्न जसले भन्नुभयो उहाँलाई सोध्नुहोस्। यदि बैठकमा त्यो कुरा आएको छ, मैले त्यसमा छलफल गरेको छैन भने म पनि त्यसको जिम्मेवार हुन्छु, मैले त्यसको जवाब दिने कुरा हुन्छ। तर अब कुन व्यक्तिले कहाँ कुन सन्दर्भमा बोल्नुहुन्छ त्यसको जवाब मसँग माग्ने कुरा त्यो त मिलेन अलिकति।
तपाईँले नि तपाईँको व्यक्तिगत रूपमा र अथवा संस्थागत रूपमा नेकपालाई तपाईँले जुन परिमाणमा प्रतिनिधित्व गर्नुहुन्छ त्यसको धारणा के हो कि यो लिपुलेख, कालापानी, लिम्पियाधुराको दीर्घकालीन रूपमा साँच्चीकै समाधान कसरी गर्न सकिन्छ?
2006 सालमा जति बेला कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेलादेखि अहिलेसम्म निरन्तर नेपाल कम्युनिस्ट पार्टीले भारतबाट अतिक्रमित नेपालको सम्पूर्ण भूभागको पूर्ण सुरक्षा हुनुपर्छ, हामीसँग भएका सम्पूर्ण दस्तावेजको आधारमा भारत सरकारसँग कुन कुन स्तरमा हो वार्ता हुनु पर्यो, नेपालले दृढतापूर्वक अडान राख्नु पर्यो, त्यहाँ हीनता भाव लिएर आफूसँग भएका प्रमाण, आफूसँग भएका दस्तावेजहरूलाई पनि अगाडि राख्ने कुरामा हिचकिचाहट गरेर कसैले पनि प्रस्तुत हुनु भएन। यदि नेपालको कुनै पनि विभाग, मन्त्रालय र कुनै पनि कार्यालयमा काम गर्ने कर्मचारी नेपालको राष्ट्रिय हित विपरीत काम गर्छ भने त्यसलाई कारवाही गर्नु पर्यो भन्ने जुन भावना छ, यो त कम्युनिस्ट पार्टीले सदा सर्वदा भन्दै आएको कुरा हो। म त्यसमा एकदमै कायम छु। यो पार्टीको नीति हो। अब यो पार्टीको नीतिभन्दा बाहेक वर्तमान नेकपाको कुनै बैठकबाट, कुनै औपचारिक कुनै मञ्चबाट अन्यथा कुनै पनि निर्णय आजसम्म भएको छैन। र मैले त्यसैले अघि गोर्खा भर्तीको कुरा र 1950 को सन्धिको कुरा पनि जोडेँ। ती दुईटा विषयमा पनि नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालमा जुन कुराहरू अगाडि सारेका थिए ती कुराहरू आजसम्म कहीँ कुनै किसिमले परिवर्तन भएका छैनन्। त्यसकारण म त्यो कुरामा निरन्तर बोलिरहेको छु। अब कतिपय मानिसहरू मैले त्यसो भन्दा, जस्तो उदाहरणको लागि बेलायती सेनामा महिलाहरूको भर्ती सुरु भयो भनेर आयो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्रीजीलाई बोलाइयो, मैले त्यहाँ प्रश्न गरेँ र यो बन्द हुनुपर्छ भनेर मैले कुरा उठाएँ। यो त मैले पार्टीको नीतिअनुसार मैले भने नि। त्यस्तै गरेर मैले अघि सैनिक गठबन्धनको कुरा भने नदोहोऱ्याउँ होला। नेपाल कम्युनिस्ट पार्टीले जुन राष्ट्रको अखण्डता, सार्वभौमसत्ता, स्वाभिमानको पक्षमा जुन बोल्दै आएको छ, मैले तिनै कुराहरूलाई जोड दिएको हुँ। अब कतिपय मानिसहरूलाई कस्तो हुन्छ भने ती कुराहरूलाई जोड दिँदाखेरि अनि सानातिना अरू कुरा उठाइदिएर राष्ट्रको पक्षमा घन्किने आवाजलाई कमजोर पार्न सकिन्छ कि भन्ने मान्छेहरूले कतिले अभ्यास गर्छन्, तर त्यो आवाज दब्दैन।
अहिले
यो सबैले राम्ररी बुझिराखेको हुन्छ।
यो कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय 1962देखि कचल्टिएको विषय हो। अहिले किन उठ्यो भन्दा जम्मू कश्मीरमा भारतले राजनैतिक नक्सा जारी गरे पश्चात त्यो नेपाली भूमिलाई पनि भारतले चर्चिएको भूभागका रूपमा उसले निरन्तरता दियो। त्यो नयाँ नक्साका कारणले अहिले सम्भवतः सशक्त रूपमा यति एकीकृत रूपमा नेपाल एकजुट जस्तो भएको छ। सर्वपक्षीय बैठकको आह्वान होला, सञ्चार माध्यमको यो चर्चा यति घनीभूत रूपमा यो तहमा यो पारोमा भएको थिएन। यसको सिधै युद्ध घोषणा गर्ने यसको सम्भवतः अन्तिम नतिजा आइसकेका पनि छैन होला। अन्तर्राष्ट्रियकरण भनेर अन्तर्राष्ट्रिय मञ्चमै गइहालौँ भन्ने समय आइसकेका पनि छैन होला। तर सार्थक पहल त गर्नु पर्यो नि। कसरी सुरु गर्ने? 1 2 3 4।
लिम्पियाधुरा लिपुलेक कालापानीको विषय अहिले मात्र उठेको होइन। मैले अघि नै तपाईँलाई भने हाम्रो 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 देशमा विगतका घटनाहरूलाई बिर्सिने यो एक प्रकारको एक प्रकारको यो मान्छेहरूको अवस्था यहाँ देख्छु म।
तपाईँ एउटा समितिमै हुनुहुन्थ्यो नि पहिले, होइन? मैले यो सघनतामा भने
जति बेला महाकाली नदीको विकास सम्बन्धी एकीकृत सम्झौता भयो, त्यो बेलामा महाकाली नदीको उद्गमस्थल कुन हो भन्ने विषयलाई अगाडि सारेर लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग हो भन्ने कुरा व्यापक बहस भएको विषय हो। म स्वयं त्यति बेलाको संसदद्वारा गठित संयुक्त समितिको सदस्यको हैसियतले रामचन्द्र पौडेलजी त्यति बेला सभामुख हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा कालापानी म गएको थिएँ।
हुनुहुन्थ्यो।
त्यति बेलाको जलस्रोत मन्त्री जानुभएको थियो। हामीले त्यहाँको प्रत्यक्ष अध्ययन गरेका थियौँ र हामी नेपालको त्यो भूभाग कसरी हो त भन्ने कुरामा धेरै प्रमाण जुटाएर महाकालीको उद्गमस्थल लिम्पियाधुरा हो भन्ने निष्कर्षमा पुगिसकेका थियौँ। तर त्यो बेला राजनीतिक स्थिति परिवर्तन भएर त्यो कुरा अगाडि जान सकेन। एउटा कुरा मात्रै हो अहिले नयाँ भएको। अहिले नयाँ भएको के हो भने त्यति बेला हामीले त्यो कुरा उठाइरहँदा सबै राजनीतिक दलहरूको बिचमा एकीकृत मत थिएन। अहिले राम्रो पक्ष के हो भने त्यो क्षेत्र नेपालको हो भन्नेमा अहिले सबै राजनीतिक प्रमुख राजनीतिक दलहरूको पनि एकमत छ, संसदमा भएका संसद बाहिर भएका सबैको त्यसमा एकमत छ र नेपाल सरकारले छिटोभन्दा छिटो उपयुक्त किसिमले यो कुरालाई अगाडि बढाउनुपर्छ र वार्ता गर्नुपर्छ, कूटनीतिक माध्यमबाट समाधान गर्ने कोसिस गर्न तुरुन्त थालिहाल्नु पर्यो, आफूले गर्नुपर्ने काम गरिहाल्नु पर्यो भनेर अहिले व्यापक रूपमा उठेको यो राम्रो कुरा हो र यो यसको सबैले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कसरी जाने भन्ने जुन कुरा छ, सबभन्दा पहिले त नेपाल सरकारको तर्फबाट यसले कूटनीतिक माध्यमबाट तुरुन्तै यो काम अगाडि सार्नु पर्यो। जस्तो उदाहरणको लागि सचिव स्तरीय संयन्त्रमा वार्ता गर्ने भन्ने दुई देशको बिचमा विगतमा निर्णय भएको छ। सिमानाको सम्बन्धमा पनि सचिव स्तरीय वार्तामा कुरा गर्ने भन्ने दुवै देशले सहमति गरेका छन्। यो संयन्त्रलाई तत्काल क्रियाशील बनाउनु पर्यो, कुरा गर्नु पर्यो, एक। दोस्रो, नेपाल सरकारले व्यवस्थित रूपमा आफ्ना तथ्य दस्तावेजहरूलाई एक ठाउँमा व्यवस्थित रूपमा राख्नु पर्यो र नेपालको आफ्नो सार्वभौम सत्ता लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा छ भन्ने कुरालाई तुरुन्तै आफ्नो नक्सा जारी गरेर देश दुनियाँलाई देखाउनु पर्यो। जस्तो उदाहरणको लागि 2010-11 सालसम्म हाम्रो विद्यालयमा त्यति बेलाका जुन नक्सा जारी गरिएको थियो त्यसमा अहिलेको लिम्पियाधुरा अङ्कित छ। म विद्यालयमा 10, 11, 12, 13 सालतिर म विद्यालयमा पढ्दा, म 2013 सालमा जन्मेको व्यक्ति हुँ, मैले विद्यालयमा पढ्दा भूगोलमा लिम्पियाधुरासहित हाम्रो हो भन्ने मैले पढेको छु, मलाई सम्झना छ त्यो बेला।
2010-20।
अनि यो त तपाईँले जुन पछि चीन र भारतको युद्धमा जसरी भारतीय सेना त्यहाँ चीनसँगको लडाइँको सन्दर्भमा त्यहाँ प्रवेश गर्यो र त्यसलाई त्यहाँ पछिका शासकहरू त्यसपछिको राजनीतिक प्रक्रियाले त्यसलाई त्यहाँबाट हटाउन सकेन, त्यो बेग्लै कुरा हो। त्यसकारण सचिव स्तरको वार्ता, त्यसपछि गएर उच्च स्तर राजनीतिक स्तरबाट पनि जब भारतसँग राम्रो सम्बन्ध छ, व्यक्तिगत रूपमा पनि राम्रो सम्बन्ध छ भन्ने म समाचार छापामा बेला बेलामा सुन्थेँ, म राजनीतिक स्तरमा गजब सम्बन्ध छ भन्ने पनि सुन्थेँ, अब कुनै समस्या नै छैन भन्ने कतिपयका त्यस्ता आख्यानहरू पनि मैले सुने। यदि त्यस्तो हो भने राजनीतिक तहबाट पनि यसलाई समाधान गर्नुको लागि अनौपचारिक कूटनीतिक प्रयासहरू हुन पर्यो र औपचारिक संयन्त्रहरूमा पनि वार्ता हुनु पर्यो र त्यो वार्ताहरूमा ठोस रूपमा नेपालले आफ्ना दस्तावेज प्रमाणहरू निर्धक्कसँग राख्नु पर्यो। यदि त्यसरी पनि भारतले मानेन, त्यसपछि समस्या समाधान भएन भने त्यसपछि त अरू थुप्रो प्रक्रियाहरू छँदै बाँकी हुन्छन् नि। त सबभन्दा पहिले त यो गरिहाल्नुपर्ने काम गर्नु पर्यो भन्ने मेरो धारणा छ।
तपाईँ कार्यकारी भूमिकामा पनि रहेको, विधायकी भूमिकामा अहिले हुनुहुन्छ, कानुनको त विद्यार्थी नै भइहाल्नुभयो। संविधान देशको मूल कानुन हो, त्यो 2072 सालमा हामीले जारी गऱ्यौँ, त्यसको मस्यौदा समितिको एउटा सदस्य पनि हुनुहुन्थ्यो।
त्यो संविधान जारी गर्दाको नेपालको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी किन समेटिएन त? त्यो अल्पज्ञानले, बेहोसीले अथवा केले? तपाईँ जस्ता सचेत सांसद सभासद थिएनन् त्यहाँ?
होइन होइन, त्यो होइन, त्यो बिर्सेको पनि होइन, त्यो बिर्सेको पनि होइन, बेहोसी पनि होइन।
थिए त। निशाना छापमा किन त्यो नेपालको नक्सामा समेटिएन?
के हो भने त्यति बेला म नै हुँ, अहिले दाबी गऱ्यो भने मान्छेहरू फेरि दाबी गर्यो, आफूले गरे दाबी गर्यो भन्ने हुन्छन्। अब यहाँ कस्तो हुन्छ भने कहिलेकाहीँ आफूले गरेको काम गर्यो यो भएको थियो भने पनि किन भन्निस् भन्ने, अनि केही नभन्यो भने पनि किन केही नभए हुनाले भन्नुहोस् भन्ने, यस्ता खालका तर्कहरू पनि आउँछन्। तर त्यति बेला नेपालको संविधान निर्माण गर्ने बेलामा नेपालको राष्ट्रिय अस्मिता, भौगोलिक अखण्डताको पक्षमा अग्रिम पङ्क्तिमा व्यापक रूपमा काम गर्ने मध्ये म हुँ, त्यो म दाबी नै गर्छु।
होइन, त्यो मूर्त रूपमा देखिने प्रतिबिम्ब भने त नक्सामा हो नि त।
अब म तपाईँलाई अब भन्छु नि, म तपाईँलाई म त्यसमा आउँदैछु। नक्सा भनेको हामीले त्यहाँ लिम्पियाधुरा कहाँ पर्छ, फलानु ठाउँ कहाँ पर्छ, त्यसका तल तल जिल्लाभन्दा तलका ठाउँहरू सम्पूर्ण संविधानमा छलफल गर्ने विषय कहीँ पनि हुँदैन, कुनै पनि देशले गर्दैन। त्यो त जो व्यक्ति सरकार सञ्चालन गर्नुहुन्छ, हामीले हाम्रो देशको सम्पूर्ण भूभाग, हाम्रो अखण्डता, हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो, सरकारको पहिलो कर्तव्य हो भनेर संविधानमा लेख्ने हो। सम्बन्धित निकायले अनि कुन निकाय कहाँ कुन क्षेत्र कसले अतिक्रमण गरेको छ, कसलाई कसरी हामीले नक्सामा राखेर देखाउनु पर्ने त्यो उनीहरूको काम हो। हामीले त नेपालको कुनै पनि भूभागको सुरक्षामा सरकारले सबभन्दा बढी ध्यान दिनुपर्छ भन्ने कुरा राज्यका नीति निर्देशक सिद्धान्तमा लेख्यौँ, त्यसको प्रस्तावनामा लेख्यौँ, त्यसको धारा 5 मा लेख्यौँ, सबै ठाउँमा लेखेको छ नि। तदनुसार त सरकारमा बस्ने चलाउनेले राख्नु पर्यो नि त, त्यो हो नि कुरा।
होइन राहुलजी, होइन, त्यो दार्चुलादेखि परको, तपाईँ त अछामको त्यतैको भूगोलको मान्छे पनि, त्यहाँदेखि परतिरको त्यो चोसो परेको लिपुलेक लिम्पियाधुरा भन्ने भूभाग चाहिँ त्यो नक्सा त्यो थाहा नपाएकै हो कि अन्नपूर्ण पोस्टले पटक पटक झकझकायो?
होइन त्यो नक्सा, होइन त्यो नक्सा हामीलाई संविधान निर्माण गर्ने बेलामा हाम्रा सिमानाका कुन कुन भागहरू, छेउछाउका भागहरू कहाँ पर्छन् भन्ने त्यो छलफलको विषय थिएन नि। त्यो त के भने हामीले ती हाम्रा सम्पूर्ण विषयहरूलाई, हाम्रा भूभागलाई हाम्रो देशको भौगोलिक क्षेत्रभित्र राख्नुपर्छ भन्ने संविधानको मर्म भयो, निर्देशन भयो। अब त्यसलाई त नक्सा बनाउने सम्बन्धित निकायले बनाएर बाहिर जारी गर्नुपर्ने हो। र अब कुनै व्यक्तिले मान्नुहोस् कि उदाहरणको लागि सुस्ता क्षेत्रको कुरा गर्नुहोस्, या जनकपुरको कुनै क्षेत्र राजविराजको कुरा गर्नुहोस्, या कैलालीको कुरा गरौँ, अहिले प्यारातालको कुरा गरौँ, कञ्चनपुरको, अब त्यो ठाउँ एउटा सानो ठाउँ यसो रेखो तलतिर कोरिदियो भने सामान्य आँखाले त छुट्याइँदैन नि। त्यो त प्राविधिकहरूले सरकार सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयले हेर्ने कुरा हो नि। अनि यसको मतलब संविधान बनाउने बेला किन त्यहाँ लेखिनुहोस् भन्ने कुरा त भएन नि।
जे होस् तपाईँ अहिले स्वीकार्नुहुन्छ कि त्यो नक्सा त्रुटिपूर्ण छ भन्ने त स्वीकार्नुहुन्छ नि?
संविधानमा सुन्नु एकछिन एकछिन, तपाईँलाई म एउटा कुरा भनौँ, संविधानमा प्याराताल भनेर त लेखिँदैन नि, लेखिँदैन नि त।
त्यो लेख्नुपर्छ भने पनि होइन, तर कम्तीमा त्यो नक्सा त देखिँदाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभाग त चोसो परेको अहिले त प्रष्टै देखिया छ नि त, नयाँ जारी गरिएको, नयाँ पनि नागरिक समाजका तर्फबाट विज्ञहरूले जारी गरे हो।
हामीले तपाईँलाई तपाईँ मार्फत म सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, नेपालको संविधानको सम्पूर्ण त्यसको प्रावधान जति पनि थिए ती सम्पूर्ण कुरालाई पारित गर्दाखेरि हामीले सही गर्दा त्यहाँ कुनै नक्सा राखेर सही गरेका थिएनौँ। हामीले त के भन्यौँ भने नीतिगत रूपमा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वाभिमान, स्वतन्त्रता, स्वाधीनताको रक्षा गर्ने राज्यको सबभन्दा पहिलो कर्तव्य हो। हामी त त्यसमा पो सही गऱ्यौँ त। अब हामीले कुन चाहिँ भाग सुस्ताको भाग कहाँ पर्छ, कहाँ पर्छ, त्यो लिम्पियाधुरा कहाँ पर्छ भनेर हामीले संविधानमा सही गरे हो र? त्यो त संविधानले त्यो निर्देशन, मार्ग निर्देशन गरिसकेपछि प्राविधिकहरू र ती प्राविधिकलाई निर्देशन दिने सम्बन्धित मन्त्रालयले यो संविधानको मर्मअनुसार हाम्रो कुनै भूभाग बाहिर पो पर्यो कि या हामीले छुट्यायौँ कि उहाँहरूले हेर्नुपर्ने हो। बरु म तपाईँ यो कार्यक्रम मार्फतै भन्न चाहन्छु, यदि कुनै व्यक्तिले त्यति बेला लिम्पियाधुरालाई छुट्याएर नक्सालाई जानी जानी त्यो गरेको छ भने आजको सरकारले अनुसन्धान गरोस्, को को कर्मचारी, को को मन्त्री जिम्मेदार थिए त्यसलाई कारवाही गरौँ न।
निशाना छापकै नक्सा गलत छ, अपुरो छ, गलत भन्दा पनि अपुरो छ भन्ने कुरा त थाहा छ।
मैले त्यही निशाना छापको कुरा गरेको। हामीलाई निशाना छाप यो हो, यहाँनिर नक्सा हो अनि सही गरेर त भनेको थिएन नि त। त निशाना छापमा जानीबुझी जुन व्यक्तिले त्यो निशाना छापको मसौदा गर्यो, जुन मन्त्रालय, विभाग, कर्मचारी, यदि साँच्चीकै यो कुरालाई गम्भीर रूपमा लिने हो भने सरकारले छानबिन गरोस्, कसले त्यो हाम्रो लिम्पियाधुरालाई छुटाएको छ ती सबैलाई कानुनी कारवाही गरौँ।
सबभन्दा पहिलो कुरा त अब हामीले हाम्रो पूर्ण नक्सा हामीले दाबी गर्ने भन्दा पनि हाम्रो भएको, हामीले भोगचालन गरिआएको, कुनै एउटा समयमा कसले सैनिक बस्यो होला, सामरिक रूपमा लडाइँ हुँदा, झगडा हुँदा, अज्ञानतामा अथवा सदाशयतामा, कतिपयले त राजा महेन्द्रको सदाशयता पनि भन्ने गर्छन्, प्रसङ्ग आइहाल्यो कि के छ राजा महेन्द्रले त्यो भूभागलाई कालापानीलाई साट्यो भन्ने विषयमा पञ्चायतसँग
मैले यसभन्दा अगाडि नै दुई तीन ठाउँमा यो कुराका सम्बन्धमा आफ्नो विचार व्यक्त गरिसकेको छु। म फेरि भन्न चाहन्छु, राजा महेन्द्र वा निजका कुनै सन्तानले हाम्रो देशको कुनै पनि क्षेत्र, कुनै पनि ठाउँलाई, कुनै पनि शक्तिलाई दिने काम गरेको रहेछ भने यदि कुनै व्यक्ति, संस्था कसैलाई थाहा छ भने त्यो प्रमाण पेश गर्नु पर्यो।
पर्यो।
त्यो प्रमाण पेश नगरेर आज लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो भनेर नेपालले दाबी गरिरहँदा होइन यो त राजा महेन्द्रले दिइसकेको थियो भने कसैले भन्छ भने यो नेपाललाई कमजोर बनाउने, वार्तामा नेपालको स्थितिलाई तल पार्ने यो चालबाजी मात्रै हो। भारत जस्तो एउटा शक्तिको रूपमा उदाइरहेको देशले यदि कुनै राजालाई कसैले यो नेपालको कुनै भूभाग त्यहाँ दिएको कुनै सम्झौता गरेका थियो भने यत्रो विवाद हुँदाखेरि त्यो सम्झौता पेश गर्दैन थियो होला त्यो देशले। यो सामान्य बुद्धिको कुरा हो। त्यसकारण यस्ता तर्कहरू भनेका यो अहिले चाहिँ नेपालको भूभागको रक्षाको लागि उठेको आवाजलाई अलिकति फितलो बनाउन सकिन्छ कि भनेको गरेको अभ्यास हो कि जस्तो लाग्छ मलाई यो।
अघिल्लो साता यही श्रृङ्खलामा विश्लेषक सौरभ आउनुभएको थियो। उहाँले भनेका कुरा कति सत्य होलान् कति असत्य होलान्, सत्य असत्य भन्दा पनि विश्लेषण हो, त्यो विश्लेषण भनेको कतिपय अवस्थामा परिकल्पनामा आधारित हाइपोथेसिस पनि हुन्छ। उहाँले भनेका दुईटा कुरामै म आउँछु। पहिले, नेपाललाई यदि मर्का पर्यो भने उत्तरको छिमेकीले ढाडस दिन्छ भन्ने नेपालीहरूमा जे विश्वास छ त्यो भ्रममा आधारित छ। चीनले त्यो ऐतिहासिक रूपमा त्यसरी ढाडस दिएको छैन भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँको बोलीलाई मैले टिप्पणीका रूपमा अगाडि सार्न खोजे होइन कि यो त्यो कुरा त यो त्रिदेशीय बिन्दुका रूपमा रहेको लिपुलेखले पनि पुष्टि गर्यो नि त। लिपुलेखमा 11 बुँदे त्यो भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति बीचमा भएको त्यो संयुक्त हस्ताक्षरमा उनीहरूले त्रिदेशीय बिन्दु नमानेर उनीहरूले आवजावतको एउटा मुकामका रूपमा माने नि, त्यसैले पनि त्यो चीन त्यति भरोसायोग्य छैन कि?
म तपाईँलाई कसले के अन्तर्वार्ता दिनुभयो त्यस विषयमा म प्रवेश गर्न चाहन्न।
ठिक छ।
म आफ्नो बुझेको कुरा भन्छु। म पहिलो कुरा, लिपुलेखमा जसरी भारत र चीनले एउटा व्यावसायिक बिन्दु बनाउनुको लागि सम्झौता गरे त्यसलाई नेपालले अस्वीकार गरिसकेको छ र नेपालले अस्वीकार गरिसकेपछि तत्सम्बन्धमा चीन र भारतको बिचमा कुनै पनि नयाँ काम भएको छैन, कुनै पनि नयाँ प्रगति भएको छैन। र मैले गृहमन्त्री हुँदाखेरि चीनको भ्रमणको बेला यो कुरा उठाएको थिएँ, त्यो बेला नै उठाएको थिएँ। अहिले सिमानाको अहिलेको जस्तो विवादको कुरा नआए पनि यो त्रिदेशीय बिन्दु होइन। यस सम्बन्धमा चाहिँ चीन सरकारले किन यस्तो गर्यो भन्ने कुरा मैले चीन भ्रमण जाँदा उठाएको थिएँ। यद्यपि मेरो भ्रमणको कार्यसूची त्यो थिएन र चिनिया पक्षबाट होइन यदि त्यस्तो भएको भने यो नेपाल भारत र नेपाल चीन हाम्रो वार्ताबाट यस्तो कुरालाई सुल्झाउनुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो मलाई। त्यसपछि त हाम्रो त्यो कुनै बहुमत प्राप्त सरकार पनि थिएन, हाम्रो एउटै पार्टीको सरकार पनि थिएन, म मन्त्रीबाट हटि नै हालेँ। त्यसपछिकाहरूले त्यसलाई कसरी अगाडि बढाउनु भयो उहाँहरूले बुझ्ने कुरा हो। एक दोस्रो, हामीले कुन सरकारले कति ढाडस दिन्छ, कति उसले आड दिन्छ भन्ने आधारमा मात्रै आफ्नो कुरा अगाडि राख्ने होइन। र चिनिया पक्षलाई चिनिया सरकारसँग कुराकानी गर्दाखेरि हामीले हाम्रो भूभागको बारेमा होस् अरू राष्ट्रिय हितका सम्बन्धमा उहाँहरूले जे कुराहरू गर्नुहुन्छ त्यो आधारमा नै उहाँहरूको मूल्याङ्कन गर्ने हो। उदाहरणको लागि हामीले चीनसँग कुनै सडक वा कुनै भन्सार बिन्दुको बारेमा कुनै कुरा गऱ्यौँ भने त्यो पारस्परिक हित र पारस्परिक सम्मानको आधारमा चीन तयार भयो भने हामीले राम्रै ठान्नुपर्छ। अब यदि तयार भएन भने त्यो कुरामा नेपाल अड्नपर्छ। त हामीले त्यसरी हाम्रो कुटनीतिलाई सञ्चालन गर्नुपर्छ। तर मलाई यहाँनिर एउटा कुरा भन्न के मन लागेको छ भने अहिले भारतले हाम्रो लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रलाई आफ्नो भूभाग हो भनेर नक्सामा पुनः अगाडि ल्याइसकेको सन्दर्भमा होइन त्यो हाम्रो हो भनेर आवाज उठाएर आएको बेलामा होइन चीन त भरपर्दो मित्र होइन नि भनेर कुरा उठाउनु भनेको मलाई लाग्छ यो कुनै देशलाई बलियोसँग अगाडि बढाउने र जुन मूल समस्या अगाडि आएको छ त्यसलाई समाधान गर्नेतर्फभन्दा त्यो विषयान्तर हुन सक्दछ। तर जहाँसम्म कालापानीको प्रसङ्गमा चीन र भारतको बिचमा पनि सम्झौता भएको प्रसङ्ग छ, तत्सम्बन्धमा पनि नेपाल सरकारले चीनसँग वार्ता गर्नु पर्यो नि। त्यसैले हामीले भनेका छौँ संसदीय समितिमा पनि कालापानीको सम्बन्धमा भारत र चीनको बिचमा जुन त्यसलाई व्यावसायिक बिन्दु बनाउने, व्यापारिक आवतजावतको लागि एउटा बिन्दुको रूपमा प्रयोग गराउने या नाका बनाउने भन्ने जुन कुरा भएको छ, यस सम्बन्धमा चीनसँग पनि तत्काल वार्ता गर्नु पर्यो।
नाका
चीनको भनाइ के छ? यदि चीनले त्यो तत्काल कुनै त्रुटि भएको हुनाले यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने उसले धारणा राख्यो भने त राम्रो भयो नि। त्यसैले त्यहाँ पनि वार्ता गर्नुपर्छ र भारतसँग पनि वार्ता गर्नुपर्छ र भारतसँग सीमा जोडिएका लिम्पियाधुरा, लिपुलेख, कालापानी मात्र होइन, सुस्तादेखि थुप्रै ठाउँहरू छन्, ती समग्रतामा अब
नेपालका त जम्मा जम्मै अहिलेसम्म आएको आँकडा अनुसार
त्यो समग्रतामा कुरा गर्नुपर्छ भन्ने कुरा त्यसैले हामीले राखेका छौँ।
धनुषामा, बैतडीमा र अर्को एउटा जिल्लामा, तिनवटा जिल्लामा, अनि सम्भवतः डडेलधुरा, यी तिनवटा जिल्ला बाहेक अरू त सबै जिल्लामा विवादै छ, सीमा मिचिएकै छ।
त्यसैले त समग्रतामा हेर्नुपर्छ भनेको त। त्यसैले यस्तो गम्भीर विषय आइरहेको बेलामा अर्को कुनै देश भरपर्दो छ कि छैन भनेर तर्क यहाँ बहस गराउने कुराले त के गर्छ भने हाम्रो कुटनीतिक जुन प्रयास हो त्यो कुटनीतिक प्रयासलाई कमजोर बनाइदिन्छ। किन त्यस्तो कुरा गर्ने? कुरा के गर्नु पर्यो भने चीनले पनि कोही सीमामा त्यस्तो विवाद गरेको छ भने चीनसँग पनि वार्ता गर्नु पर्यो, चीनसँग गर्नु हुँदैन भन्ने त भएन नि। तर अहिले मूलभूत रूपमा भारतसँग हाम्रो व्यापक सीमा विवाद भइराखेको हुनाले र हाम्रो धेरै क्षेत्र अतिक्रमणमा परेको हुनाले हामीलाई ठुलो समस्या त्यहाँबाट आएको छ। र सँगसँगै चीनसँगको सीमामा पनि उठेका कुराहरू छन् भने चीनसँग पनि वार्ता गर्नु पर्यो, त्यहाँ पनि हामीले अस्वीकार गर्नुपर्छ। जस्तो हामीले कालापानीमा भएको भारत र चीन सम्झौतालाई हामीले अस्वीकार गऱ्यौँ, चीनले गर्यो भन्दैमा हामी हाम्रो भूभाग मिचियो भने हामी मान्छौँ र मान्दैनौँ नि। तर एउटा मूलभूत समस्या ठुलो समस्याको रूपमा आइरहेको बेलामा अर्को कुरा फिसिक्क उठाइदिएर त्यो कुरालाई पनि त्यहीँ घालमेल गर्ने कुरा यो कूटनीतिक रूपमा देशलाई बलियो बनाउने दृष्टिकोणबाट राम्रो होइन।
अन्तर्वार्ता भनेको फगत संवाद, फगत कुराकानी, फौदिक बौद्धिक विलास मात्रै होइन। यो त एउटा संवादबाट एउटा सूचना प्रवाह गर्ने, जवाबदेही बनाउने, उत्तरदायी बनाउने, कतिपय अवस्थामा तपाईँहरू जस्तो राजनीतिज्ञको उपस्थितिमा नयाँ मान्छेहरूका सन्देहहरूलाई पनि उजागर गर्ने र सन्देहहरूलाई निवारण गर्ने पनि माध्यम हो। फेरि पनि कसैले के बोल्यो भन्ने कुरामा तपाईँले त्यसमा टिप्पणी गर्दिन भनेर भनिरहँदा पनि मैले त आफ्नो स्वामित्व अपनत्व लिन पाउँछु पनि। अघिल्लो श्रृङ्खलामा सौरभजीले भनेको बहुचर्चित विषयको अगाडि पनि केही केही चर्चाहरू छन्, पछि थुप्रै ठाउँमा त्यसको चर्चा पनि हुन थालेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको स्वास्थ्य दुरावस्था, सक्रिय राजनीति अथवा सक्रिय रूपमा कार्यकारी प्रमुख कति लामो समय गर्न सक्ने नसक्ने त्यो प्रश्न, अनि यसको आलोक चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिको दोस्रो कार्यकालमा दोहोऱ्याइरहँदाखेरि भएको एउटा भेट, जति बेला अहिलेका दुईजना अध्यक्ष र विद्यादेवी भण्डारी बीचमा एक किसिमको सहमति भएको भन्ने कुरा सार्वजनिक भएकै थियो। दुईजना पार्टीको अध्यक्ष हुने, एकजना प्रधानमन्त्री हुने, विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपति बने। र फेरि सँगसँगै अहिले यो एकजना चाहिँ प्रतिनिधि सभाको एउटा कार्यकालसम्म पुरा प्रधानमन्त्री, अर्को पात्र चाहिँ कार्यकारी राष्ट्रपति भन्ने पनि कसको मध्यस्थतामा भयो भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीकै मध्यस्थकर्तामा। त्यसैले यी दुईटा घटनाको आलोकमा अब केपी ओली पछाडिको उत्तराधिकारीका रूपमा हुनलाई हास्यास्पद सुनिएला, राष्ट्रपति भन्ने पदको मान्छे कसरी कार्यकारी प्रमुख प्रधानमन्त्रीका रूपमा उर्लिएर आउनुहोला, तर यो निराधार हल्ला होइन भनेर भन्छन् नि।
पहिलो कुरा त तपाईँले जुन अन्तर्वार्ताको कुरा गर्नुभयो यो तपाईँको भनाइसँग म सहमत छु। यो देशको पक्षमा, जनताको पक्षमा जनमत सृजना गर्ने महत्त्वपूर्ण काम पनि हो र मानिसहरूलाई, जनतालाई सत्य तथ्य प्रवाह गर्ने र त्यसको आलोकमा मानिसहरूले प्रत्येकले एउटा सही निर्णयमा पुगुन् भन्ने अभ्यास पनि हो।
विचार निर्माण गरौँ।
म त्यसको पूर्ण सम्मान गर्छु। दोस्रो कुरा मलाई धेरै काल्पनिक लाग्यो। अब नेपालको संविधान अनुसार होला नि व्यवस्था चल्ने भने, नेपालको संविधान अनुसार हाम्रो सम्पूर्ण प्रणाली चल्नुपर्छ।
मैले काल्पनिक भन्दा पनि बढेर हास्यास्पद सुन्निएला पनि भनेको छु।
म हास्यास्पद भन्दिनँ, किनभने प्रत्येक व्यक्तिले आफ्नो विश्लेषण अनुसार आफ्ना तर्क राख्न सक्छ। यो लोकतन्त्रमा राखिने प्रत्येक विचार, जस्तो तपाईँले सुरुमै कतिपय म प्रति आलोचनात्मक प्रश्न आएको पनि सुनाउनु भयो, म सबैलाई सम्मान गर्छु, किन सबैलाई त्यो अधिकार छ। यद्यपि यथार्थमा गएर मानिसहरूले यथार्थलाई स्वीकार गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। त्यसकारण म त्यो हास्यास्पद भन्दिनँ, म त्यसलाई काल्पनिक मात्रै भन्छु। कसरी भने हाम्रो प्रणाली नेपालको संविधान अनुसार चल्छ। हामीले संविधानभन्दा माथि कोही हुने प्रणालीलाई त्यागिसकेका छौँ, अझ कडा राजनीतिक शब्दमा भन्ने हो भने ध्वस्त गरिसकेका छौँ। अब नेपालको संविधानभन्दा माथि कोही हुनुहुन्छ कि, कसैले गएर काम गर्नु मिल्छ कि भनेर कसैले कल्पना गर्यो भने त्यो उल्टो नदी बग्न सक्छ जस्तो मलाई लाग्दैन। एक दोस्रो, तपाईँले जुन राष्ट्रपतिले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वयलाई निश्चित राजनीतिक सहमति वा मन्त्री चयनमा त्यहाँ संलग्न गराइयो भन्ने जुन सार्वजनिक भयो, मैले त्यसको सार्वजनिक रूपमा नेपालको संविधान प्रतिकूल भयो, पदीय मर्यादा अनुकूल भएन, यस्तो कुराबाट सबैजना जोग्यौँ भनेर मैले यसभन्दा अगाडि नै भनिसकेको छु। म अहिले पनि त्यो भन्न हिचकिचाउन्न, किनभने हाम्रो नेपालको संविधानले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबैलाई, हामी प्रतिनिधि सभाका सदस्य सबैको आफआफ्नो स्थान तोकिदिएको छ। हामी आफआफ्नो स्थानमा रहनुपर्छ। अब जहाँसम्म कसैले कुनै अमुक अमुक व्यक्तिले अमुक अमुक व्यक्तिलाई अमुक अमुक पदमा पढाउने परिकल्पना गरेको रहेछ भने त्यस्ता परिकल्पना ठोस रूपमा जबसम्म पार्टीका औपचारिक बैठकमा आउँदैनन्, त्यहाँ त्यसमा छलफल हुँदैन, तबसम्म त्यो यस्तो हो उस्तो हो भन्ने कुराको खासै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। किनभने राजनीति राज्यको दृष्टिकोणबाट हेर्ने हो भने संविधानबाट निर्देशित छ, राजनीतिक दलको दृष्टिकोणबाट हेर्नु छ भने पार्टीको विधानबाट निर्देशित छ, पार्टीका सिद्धान्त, नीति, दस्तावेजहरूबाट निर्देशित छ। अब त्योभन्दा माथि ती कुनै पनि कुराले नछुने र त्योभन्दा माथिबाट कसैले म यस्तो गर्छु भनेर भइहाल्ने नेपालको अहिलेको वर्तमान अवस्था होइन। त्यसकारण मैले त्यसैले यो काल्पनिक कुरा मात्रै हो, काल्पनिक कुरामा म धेरै प्रवेश नगरौँ होला भनेर भनेको हो।
भोलि यदि त्यो काल्पनिक कुरा नै भएछ भने त्यस पछाडि त्यो कल्पनातीत विषय पनि हुने रहेछ भनेर सकारौँला। किनभने यहाँ यो देशमा त बहाल रहेको प्रधान न्यायाधीश पनि प्रधानमन्त्री भएकै हो। बाहिरतिरकै कुरा गर्नुहुन्छ भने रुसमा राष्ट्रपति प्रधानमन्त्री अहिले अदली बदली भएर भ्लादिमिर पुटिन देखेकै हो। श्रीलङ्कामा त एक साता मात्रै भएको छ राष्ट्रपति प्रधानमन्त्री भएको। त्यसैले यो त्यस्तो आश्चर्य पनि हो कि होइन?
होइन,
राष्ट्र हेड अफ the state राजा पनि मन्त्री परिषदको अध्यक्ष हिजो अस्ति भएकै हो 61मा
तपाईँले ती जति पनि उदाहरण दिनुभयो नि, आजको वर्तमान राजनीतिक अवस्था र आजको नेपालको संविधान कार्यान्वयन भइरहेको अवस्थासँग तुलना गर्न मिल्दैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश त्यति बेला उहाँ कार्यकारी प्रमुख हुनुभयो मन्त्री परिषदको, त्यो बेला प्रमुख राजनीतिक दलहरूको बिचमा सहमतिबाट राजनीति निर्णय गर्ने भन्ने अन्तरिम थियो,
बनाइनु भयो, तर त्यो संविधानमा त थिएन नि त। अन्तरिम संविधान,
सुन्नुहोस्, राजनीतिक दलहरूको सहमतिबाट हुने भन्ने थियो।
त्यो संविधानलाई त त्यो संवैधानिक सर्वोच्चता भन्दा पनि त्यो त राजनीतिक सहमतिको दस्तावेज भनिन्थ्यो त।
म तपाईँलाई भनेर सुन्नु न, म होइन म तपाईँलाई भन्नु न, म त्यसमा कुनै घटाइ बढाइ भनिरहेको छैन, मेरो कुनै त्यसमा आग्रह पनि छैन।
अनि
म त्यो दिनको बालो, त्यो दिन जुन दिन प्रधानमन्त्री बनाउने उहाँलाई निर्णय भयो त्यो दिनको बैठकमा म थिएँ बानेश्वरमा, मलाई सबै त्यति बेलाका कुरा थाहा छन्। त्यति बेला के थियो भने सुन्नुहोस्, होइन मिति भन्नु परेन, त्यो मिति त खोज्दा भइहाल्यो।
दर्शकका लागि म त्यसको मिति नै पनि भनिदिन्छु। 2069 साल फागुन महिनाको मसान्त 30 गते चैत 1 गतेदेखि उहाँ आउनुभयो।
सुन्नुहोस्, त्यो मिति त खोजौँला, के भएन, त्यो मितिको कुरा त्यति महत्त्वपूर्ण भएन यहाँनिर। मुख्य कुरा जुन विषय छ त्यति बेला प्रमुख राजनीतिक दलहरूको बिचमा सहमतिबाट सबै चिज गर्ने भन्ने त्यो बेलाको व्यवस्था थियो र त्यो बेग्लै कुरा हो। एक दोस्रो, राजाले नै कार्यकारी लिएको त त्यो बेलाको संविधानको एउटा धारा टेकेर त्यो राजाले जबरजस्ती सत्ता हातमा लिएको विषय थियो, त्यो बेग्लै कुरा भयो। दोस्रो, तपाईँले अरू विदेशका कुरा गर्नुभयो, त्यो पनि बेग्लै परिवेश हो। अहिले यदि नेपालको संविधान मान्ने हो भने कसैले बलात् फेरि सैनिक प्रकारको विद्रोहबाट वा संविधान मिचेर वा हामीले जुन यत्रो ठुलो आन्दोलन त्याग बलिदानबाट राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर हामी अब काम गर्छौँ भनेर प्रतिज्ञा गरेर जुन व्यवस्था ल्याएका छौँ त्यसलाई सम्मान गर्ने हो भने तपाईँले अघि कोट्याउनु भएको कुरा त्यो काल्पनिक कुरा मात्रै हुन्छ। तर म अब भन्छु, होइन नेपालमा जे पनि हुन्छ भन्ने कतिपयका भनाइहरूलाई यदि साँच्चीकै अलिकति कदर गरिदिने हो भने, यदि त्यस्ता कुराहरू गर्ने हो भने त नेपालको संविधानलाई कुल्चिनु पर्यो, नेपाली जनताको जनमतलाई कुल्चिनु पर्यो, नेपाल कम्युनिस्ट पार्टीको विधानलाई कुल्चिनु पर्यो, नेपाली जनताको जनाधिकार प्राप्तिको लडाइँका मर्मलाई कुल्चिनु पर्यो। अब त्यसरी कुल्चिने शक्ति कसैले प्रयोग गर्छ भने त्यो त बेग्लै कुरा हुन्छ, फेरि त्यो बेलाको परिकल्पना बेग्लै हुन्छ। तर म यहीँबाट मैले आजसम्म जे अध्ययन गरेको छु, बुझेको छु, त्यसको आधारमा भन्न सक्छु त्यसरी कुल्चिन सक्ने न कसैले सामर्थ्य राख्छ, न आजको परिस्थितिले अनुमति दिन्छ, न त्यो कुरा सम्भव छ।
घरेलु परिस्थितिबाट चाहिँ छैन। यदि त्यो घरेलुभन्दा माथिको आकाशको छिमेकी जमिनको छिमेकीबाट यदि निश्चित निश्चित कालखण्डमा नेपाली राजनीति निर्देशित हुन्छ भन्ने कुराको निरन्तरताको कडी अहिले पनि छ भने त्यो भयो भने चाहिँ कसैले केही भन्न सक्दैन।
त्यसमा पनि म दुईटा कुरा भन्छु। एक, नेपाली जनताले विश्वास गरेका हामी जस्ता, हामी लगायत व्यक्तिहरूले राष्ट्रिय गद्दारी गरेर विदेशीको अगाडि घुँडा टेकेर कसैको दलाली गरेर षड्यन्त्र गर्यो भने मात्रै तपाईँले भनेको कुराको अलिकति प्रभाव पर्न सक्छ। आजका नेपाली जनता स्वाभिमानी छन्, संसारभरि छरिएर बसेका छन्। तपाईँले देख्नुभयो लिम्पियाधुरा र कालापानी र लिपुलेख मिचिँदा बेलायतदेखि
लिपुले
अमेरिकासम्म त्यहाँका गैर आवासीय नेपालीहरू नेपालको झन्डा बोकेर भारतले छोड्नुपर्छ भनेर आवाज उठाएका छन्। अनि यस्तो परिस्थिति, मैले प्रवासको कुरा गर्ने हो भने देशभित्र त व्यापक रूपमा उठेकै छ आवाज। यस्तो स्थितिमा अनि संविधान मिच्ने, पार्टीका विधान मिच्ने, जनभावना मिच्ने, अनि कुनै शक्तिको पछि लागेर म यहाँ टिक्छु भन्ने स्थिति बन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो स्थिति हुँदैन नेपालमा। अब
तपाईँ लामो समय विदेश विभाग प्रमुख पनि रहनुभयो, भूराजनीतिका विषयमा एकदमै जानकार मात्रै होइन वाचाल पनि हुनुहुन्छ। जानकार त धेरै मान्छे हुन्छन् होला तर वाचाल हुँदैनन्। त्यसैले त्यही कुरालाई नै सम्भवतः सङ्केत गरेर तपाईँको मुखबाट उत्तर आउँछ भनेर श्याम डङ्गोलजीले लेख्नुहुन्छ। अघिल्लो पूरक प्रश्नको त उत्तर आइसकेको छ। विशेष गरी पश्चिमा अर्थात् विदेशी शक्ति भन्नाले हामी नेपाली जनताहरूले के र कसलाई बुझ्ने भन्नुभएको छ त्यो त सबैलाई थाहा छ, युरोप र अमेरिका। ती युरोप अमेरिका जस्ता शक्तिले उनीहरूको नेपालमा स्वार्थ के हो? अरू थुप्रै चीनलाई कमजोर पार्ने स्वार्थ त छँदैछ, धर्म नेपालको सनातनी परम्परामाथि पुर्याउने खदलका विषयमा चाहिँ कम्युनिस्ट पार्टीका तर्फबाट भीम रावलको के टिप्पणी हुन्छ भन्नुभएको छ?
म पहिले विदेश विभागको प्रमुख होइन, म सचिव भएँ र नेपाल कम्युनिस्ट पार्टी र त्यति बेलाको विद्यार्थी क्षेत्रमा म लामो समयदेखि मैले विदेश विभागको काम गरेँ। मेरो विषय पनि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिशास्त्र आदि हो। र जहाँसम्म नेपालमा बाह्य शक्तिको चलखेल कुन रूपमा यहाँ अभिव्यक्त भएको छ, उनीहरूका स्वार्थहरू के हुन् भन्ने प्रसङ्ग छ। नेपाल भारत र चीन जस्ता ठुला देशहरूको बिचमा भएको र यी दुईटा ठुला देशहरूको भिन्न भिन्न राजनीतिक व्यवस्था भएको र चीन अहिले विश्वको शक्ति राष्ट्रको रूपमा उदाउँदै गरेको, भारत पनि शक्ति राष्ट्रको रूपमा उदाउँदै गरेको यो परिवेशमा अरू यो एसिया महादेशभन्दा बाहिरका कतिपय शक्ति राष्ट्र देशहरू र एसियाकै पनि कतिपय देशहरूले अब यस्तो देशको बिचमा अवस्थित नेपालमा आफ्नो प्रभाव भयो भने यो दुईटै देशहरूसँग प्रतिस्पर्धा गर्ने विषयमा पनि राजनीतिमा कहीँ न कहीँ भूमिका खेल्ने ठाउँ हुन्छ। र अर्को कुरा, यी दुई देशको बिचमा भोलि उत्पन्न हुने परिस्थितिमा पनि नेपाल भूराजनीतिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण भूमिकामा हुन सक्छ भन्ने धारणाका साथ नेपाललाई कहीँ सैनिक गठबन्धन प्रकारकोमा तान्न खोज्ने र कहीँ यसलाई आर्थिक जालोभित्र ल्याउन खोज्ने, त्यो दुइटै कुरालाई सजिलो पार्नको लागि नेपालीहरूको जुन आफ्नोपन छ, त्यो आफ्नोपन नेपालीहरूको संस्कृति, उनीहरूको जीवन पद्धतिमा अभिव्यक्त भइरहेको हुन्छ। त्यसैले उनीहरूको जीवन पद्धति र उनीहरूको संस्कृतिलाई पनि आफू अनुकूल ढालिदियो भने त उनीहरूको स्वत्व समाप्त हुन्छ। जस्तो मान्नुहोस्, तपाईँ हामी कुराकानी गरिरहेका छौँ, हाम्रो मुटु कलेजो निकालिदियो भने र हामीलाई कतै टाँसिदियो भने बाहिरबाट हेर्दा त हामी मान्छे नै देख्यौँ होला, तर हामी मान्छेको रूपमा काम गर्न सक्दैनौँ। त्यस्तै देशको पनि संस्कृति, जनताको जनजीवन, उनीहरूका आफ्ना दैनिक अभ्यासहरू, उनीहरूको स्वाभिमानपूर्ण जीवन प्रक्रियालाई कमजोर बनाइदिएर उनीहरूले आफ्नो प्रकारको कुरा त्यहाँ थोपरिदियो भने त्यो देश त सहजै उनीहरूले नचाहेको दिशातिर नाच्न थाल्छ। त्यस्ता प्रयत्नहरू पनि नेपालमा हुँदै आएका छन्। त्यसकारण मैले बारम्बार भनेको छु, नेपाल कुनै पनि प्रकारको सैनिक गठबन्धनमा संलग्न हुँदैन, कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा संलग्न हुँदैन, हुनु हुँदैन। त्यसलाई नेपालको संविधानले रोक्छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीका दस्तावेजहरू, नीतिहरू, सिद्धान्तले रोक्छ। त्यस्तै गरेर हाम्रो आफ्नो नेपालको संविधानमा हाम्रो संस्कृतिको बारेमा हामीले सनातनदेखि मान्दै आएको व्यक्तिहरूको जुन संस्कृति हो, उहाँहरूको धार्मिक विश्वास हो, त्यो विश्वासलाई मान्न दिने र जबरजस्ती धर्म परिवर्तन गर्न नपाउने भन्ने हाम्रो कानुनी व्यवस्था हो। त्यो हामीले किन भनेका छौँ भने अब व्यक्ति कुनै स्वेच्छाले कुनै धर्म मान्छ, कुनै संस्कृति मान्छ भने उसको कुरा हो त्यो। तर मानिसहरूलाई प्रलोभनमा पारेर, मानिसहरूलाई जबरजस्ती कुनै स्थितिमा पारेर उसको संस्कृति र संस्कारलाई परिवर्तन गर्ने छुट हाम्रो देशको कानुनले दिँदैन। त्यसकारण यी कानुनी प्रक्रियाहरू हाम्रो देशको मूल्य मान्यतालाई हामीले यथावत राख्नुपर्छ। त्यसका नकारात्मक कुराहरू युगानुकूल सुधार गर्नुपर्ने विषयमा हामी सुधार गर्न सक्छौँ। तर हाम्रा सबल पक्ष नेपाल भनेर जो संसारभरि बेलायती साम्राज्यवादले कब्जा गर्दाखेरि पनि कब्जामा गएन, गढी र किल्लाहरूमा हाम्रा पुर्खाहरूले लडेर यो देशको स्वाधीनता जोगाए, त्यो देशका हामी आज नेपालीहरूले आफ्नो स्वतन्त्रता स्वाभिमानलाई हामीले कायम राख्नुपर्छ। र हाम्रो आजको कूटनीति क्षेत्र पनि जसरी हामीले आफ्नो आन्तरिक राजनीतिमा लोकतान्त्रिकरणको कुरा गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, अब विगतका सामन्ती व्यवस्था, विगतका निरङ्कुश व्यवस्थाहरूले हामीमाथि थोपरेका असमान सन्धि सम्झौता, अपमानजनक अन्तर्राष्ट्रिय सम्बन्धका व्यवहारलाई हामीले अस्वीकार गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुनले यो कुरा भन्छ, हाम्रो देशको परिवर्तनले त्यो भन्छ, आज सम्पूर्ण नेपाली जनताले त्यो भन्छन्। यही बाटोबाट अगाडि बढ्यौँ भने वास्तवमा नेपाल चिरकालसम्म आफ्नो अस्तित्व कायम गरेर अगाडि जान सक्दछ। र हामी जुन आज समृद्ध नेपालको कुरा गरिरहेका छौँ, त्यो समृद्ध नेपाल निर्माण गर्नुको लागि हाम्रो जनशक्ति, हाम्रो प्राकृतिक साधन स्रोतलाई पनि हामी परिचालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
नेपाल कम्युनिस्ट पार्टीको नेताबाट यस्तो अभिव्यक्ति आउनु, मार्क्सको अनुयायी, मार्क्सले धर्मलाई अफिमको नसा मान्ने पात्रबाट यस्तो उत्तर आउनु चाहिँ वास्तवमै त्यो माटोको सुगन्धलाई बुझेको भन्ने बुझिन्छ। त्यसैले मैले यसमा थप प्रति प्रश्न गरिरहिनँ, त्यो लामै भयो।
त्यति मात्र होइन, कार्ल मार्क्सलाई पनि यहाँ मान्छेले बुझेका छैनन्। कार्ल मार्क्सले जति बेला धर्म अफिम हो भन्यो त्यति बेला युरोपमा के थियो? त्यति बेलाका त्यहाँ धर्मगुरुहरू उनीहरूले जनतामाथि यति ठुलो अत्याचार गरेका थिए र उनीहरूको त्यो सत्ता यति निरङ्कुश थियो, उनीहरू महिलालाई त मान्छे मान्दैनथे।
चर्च भर्सेस सेकुलरिजमको त दबदबै थियो नि।
सुन्नु, म तपाईँलाई होइन, चर्च भर्सेस चर्चको विरुद्धमा धर्मनिरपेक्षताको सङ्घर्ष त्यहाँ किन भएको थियो भन्दाखेरि धर्मले मानिसहरूमाथि यति ठुलो अत्याचार त्यहाँ गरेको थियो, महिलाहरूलाई त मानिसमा गणनै हुँदैन थियो महिलाहरूको। त्यो मानिसहरूमाथि धर्मको नाममा अत्याचार भएको देखेर कार्ल मार्क्सले यो धर्म अफिम हो, यसबाट मुक्त हुनुपर्छ उहाँले भन्नुभएको। हाम्रो परिवेश युरोपको परिवेश होइन। हामी कहाँ कहिले पनि यदि अन्धविश्वासका पक्षहरू त छन् हामी कहाँ पनि, त्यो अन्धविश्वासका पक्षहरू हामी कानुनबाट रोकिरहेका छौँ, व्यवहारबाट रोकिरहेका छौँ, चेतनाको प्रभावबाट रोकिरहेका छौँ। तर कतिपय अभ्यासहरू जो जीवनका दैनिक व्यवहारसँग गाँसिएका छन् ती कुराहरूलाई हामीले हेऱ्यौँ भने ती त्यहाँको जस्तो अत्याचारपूर्ण यहाँ छैन। हेर्नुहोस्, त्यसैले मैले यो धर्मलाई अन्धविश्वासको रूपमा बुझ्दिनँ। जस्तो मान्नुहोस्, उदाहरणको लागि हामी तिहारमा दिदीबहिनीसँग टिका लगाउँछौँ, एकअर्कालाई पारस्परिक रूपमा शुभकामना दिन्छौँ। हामी दसैँको बेला सबै आफन्तहरू जम्मा भएर त्यो चाड मनाउँछौँ। हामी त्यस्तै गरेर साकेला मनाउँछौँ, हामी थारूहरूको माघी मनाउँछौँ। माघीमा हामी अरू समुदायका मान्छेहरू गएर पनि त्यहाँ हामी त्यो उत्सव मनाउँछौँ। यी त हाम्रा समाजका सबल पक्ष हुन् नि। त्यस कारण कार्ल मार्क्सले यस्तो कुराको विरोध गरेको होइन। कार्ल मार्क्सले धर्मको नाममा महिलामाथि हुने चरम दमन, शोषण र दासहरूमाथि गरिने शोषण, अत्याचार धर्मको नाममा त्यति बेलाको युरोपमा भइरहेको हुनाले यो अफिम हो भनेर उहाँले त्यसको विरुद्धमा बोल्नु भएको थियो।
अझ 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 मूर्त रूपमा भन्दाखेरि त्यो सत्ताको बागडोर सम्हाल्ने राजा अथवा सरकार प्रमुख, राज्य प्रमुखलाई पनि अमुख रूपमा त्यो जिससले दिएको भनिएको त्यो तरवार चाहिँ त्यहाँको त्यो चर्चको उत्तराधिकारीसँग छ, त्यो पोपसँग छ, त्यो पादरीसँग छ, त्यसैले यसको सत्ताको प्राधिकार चाहिँ त्यो धर्मगुरु हो भन्ने कुराको चाहिँ एहसास भएका कारणले विरोध गरे होला।
त्यसो त्यति मात्र होइन, दमन पनि हो। तपाईँ अहिले हेर्नुहोस् न, हामीलाई यहाँ आएर कतिपय देशहरू धर्मनिरपेक्षताको पाठ पढाउनु खोज्छन्। अमेरिकामा राष्ट्रपति हुँदा केमा हात राखेर शपथ लिइन्छ? बाइबलमा होइन? अनि तपाईँ नर्डिक कन्ट्री भन्छ जसमा नर्वे समेत पर्छ, त्यहाँका राजाहरूले एउटा निश्चित धर्म नमान्ने हो भने राजा हुन पाइन्छ त्यहाँ? एभान्जेलिकल चर्चको उसले सदस्य हुनु पर्दैन त्यहाँ छ नि। त्यसका प्रभावहरू त्यहाँ अहिले पनि छन्। त्यसकारण युरोप अमेरिकाको धर्म र राज्यको बिचको सङ्घर्षको परिवेश र धर्मले जनतामाथि गरेको अत्याचारको परिवेश र हाम्रो परिवेश एकदमै भिन्न छ। हामी कहाँ कस्तो हुन्थ्यो पहिले हाम्रो धर्मशास्त्रमा हेर्नुभयो भने हाम्रा धर्मगुरुहरू जो ऋषि महर्षि हुन्थे उनीहरू परिवार त्याग गरेर जान्थे, परिवार त वानप्रस्थमा जान्थे उनीहरू। त्यहाँ के हुन्थ्यो? धर्मगुरुले शासन गर्थ्यो। फरक हेर्नुहोस् त। यद्यपि हाम्रा यहाँ पनि धर्ममा कतिपय म अलिकति यसमा
अझ महिलाकै कुरा गर्दा त यो वेदमा 27 जना त महिलाहरूले वेद लेखेका थिए।
होइन त होइन, म अर्को कुरा तपाईँलाई भन्छु। गौतम बुद्ध हेर्नुहोस् त, गौतम बुद्ध त राजा थिए नि, तर गौतम बुद्धले जब ज्ञान प्राप्त गरेर उनले सबैलाई त्यो ज्ञानी बनाउने उद्देश्य राखे, राजपाट त्यागेको होइन। त्यो हाम्रो परिवेश र युरोप अमेरिकाले कुरा गर्ने परिवेशै फरक छ। हेर्नुहोस्, आज हामीले कुनै हाम्रो देशको प्रधानमन्त्रीले गीतामा हात राखेर या हाम्रो कुनै धर्मशास्त्रमा हात राखेर यहाँ शपथ लिएको हामीले देखेका छौँ। उहाँहरू त अहिले पनि लिनुहुन्छ अनि हामीलाई आएर धर्मनिरपेक्षको पाठ पढाउनुहुन्छ। यस्तो अमिल्दो कुरा हुनु हुँदैन भन्ने हो मेरो भनाइ।
अब उत्तरार्धमा दुईटा प्रश्न छन्। एउटा प्रश्न चाहिँ यो धर्मसँग जोडिएको कुप्रथा, यो धर्मभन्दा पनि कुप्रथा होला, यो आञ्चलिक प्रश्न पनि हो, तपाईँ अछामको भएका कारणले तपाईँलाई नै लक्षित गरेर प्रश्न छन्। यो दुई तिनजनाले सोध्नु भएको छ, पुरुषोत्तम स्पिकर, त्यसै गरी अर्जुन गेवाली लगायतले सोध्नु भएको छ। यहाँको गृह जिल्ला मै छाउपडी प्रथाको दबदबा छ, यो प्रथा हटाउन यहाँको भूमिका चाहिँ के भन्नुभएको छ? यो भर्खरै एकजना त दण्डनीय पनि भयो, एकजना जेठाजु पनि, सम्भवतः अछाममा मात्रै 11 जना चेली भन्ने शब्द भन्नु कि नभन्ने, यहाँ त ट्विटरमा एउटा युद्ध चलेको छ, एकजना महिलाको के अरे 11 जना महिलाको मृत्यु भइसकेको छ। त्यसैले यसमा चाहिँ तपाईँ जस्तो नेताले के पहल गर्नुभएको छ भन्ने प्रश्न छ।
हामी सबैलाई थाहा छ हाम्रो देशमा पुरानो सामन्ती प्रणालीका अनेक कुप्रथाहरू छन्। बोक्सी प्रथा हामी कहाँ छ। काठमाडौँमा यहाँ पहिलोपटक रजस्वला हुँदा 7-7 दिन 9-9 दिनसम्म छुट्टै राख्ने यहाँ प्रचलन थियो, घामै नदेखाउने।
घामै नदेखाउने अहिले पनि छ भन्छन्।
कतिपय महिलाहरू त्यहाँ मर्थे र ती छिडीमा गाडिन्थे। काठमाडौँमा कतिपय ठाउँमा बोक्सी छ, कतिपय ठाउँमा अनेक प्रकारका कुप्रथाहरू हामी कहाँ छन्, छुवाछुत प्रथा छ। तर यी सबै प्रथा, त्यसमा छाउपडी प्रथा पनि एउटा हो। यी सबै प्रथाहरू विगतका अन्धविश्वास र होइन कुप्रथा भनौँ, सामन्ती प्रणालीमा विकसित भएका यी कुराहरू हुन्।
यसलाई प्रथा भन्दा पनि कुप्रथा भन्नु पर्ला।
यी कुराहरूको विरुद्धमा हामीले चेतनाको ज्योति धेरै अगाडिदेखि हामीले बालिराखेका छौँ। अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने जुन बेला म भर्खर त्यहाँ विद्यालय पढ्थेँ त्यो बेला र तपाईँ अहिलेको त्यहाँ गएर अध्ययन गर्नुभयो भने त तपाईँ धेरै ठुलो अन्तर पाउनुहुन्छ। हामीहरू नै हौँ जसले हामीले सबभन्दा पहिले छुवाछुत, छाउपडी प्रथा, मानिसहरूको औषधि मूल्य गर्दा चिकित्सक कहाँ जानु छोडेर धामी झाँक्रीको विरुद्धमा हामी मेरो पुस्ताले सुरु गरेको अछाममा, मभन्दा अगाडिको पुस्ताले सुरु गरेकै थिएन, हामीले सुरु गरे हो। र मैले यही प्रसङ्गमा आजभन्दा 30 वर्ष अगाडि मेरो श्रीमती र म घर गएको बेलामा हामीले त्यहीँबाट अब यो छाउपडी प्रथाको विरुद्ध आफै घरबाट सुरु गऱ्यो भने मात्रै जनताले पत्याउँछन् भनेर आफ्नो घरबाट सुरु गर्दै सबभन्दा पहिले आफ्नो वडालाई मुक्त गर्दै अनि त्यसपछि वरिपरिका थुप्रै अहिले अछाम जिल्लामा तपाईँ जानुभयो भने धेरै गाउँपालिकाहरू, धेरै वडाहरू छाउपडी मुक्त भइसके। अनि कतिपय मान्छे भन्छन् आफ्नो वडाबाट सुरु गरेको किन भन्ने, ल मलाई आश्चर्य लाग्छ। अनि मैले जब म यहाँबाट प्रगतिशील राजनीतिबाट दीक्षित भएर म गएँ, मैले बुझेँ त्यो कुरा। अनि मैले मेरै घरबाट छुवाछुतको विरुद्धमा जो भनिएका कथित दलितहरूलाई मेरो घरभित्र ल्याएर मैले गरेको थिएँ भने आफ्नो घरभित्र ल्याए किन भनिस् भन्ने तर्क पनि तर्क हुन्छ। मैले त्यस्ता तर्क दिनेहरू पनि देखेँ। आफ्नो ठाउँबाट आफ्नो घरबाट आफैबाट सुरु गर्ने भन्ने कुरा त महत्त्वपूर्ण होइन र। अहिले अछाम जिल्ला मात्रै होइन, सुदूरपश्चिमका कतिपय ठाउँहरूमा यो छाउपडी प्रथा छ र त्यहाँबाट बाहिर गएका मान्छेहरूको पनि यो प्रथा छ। अहिले अझ यसका कतिपय रूपहरू छन् र अहिले कतिपय छाउपडी गोठमा बस्ने मान्छेहरू जाडोको बेलामा प्राय आगो बाल्दाखेरि अक्सिजन सिद्धिएर उनीहरूलाई चेतना छैन, त्यहाँ कुनै झ्याल नभएको सानो ठाउँमा बस्दाखेरि यस्ता घटना घटेका छन्। यी दुःखद घटनाहरू हुन्। तर म तपाईँलाई यहीँबाट सबै नेपाली जनता र अरू यो तपाईँको लोकप्रिय कार्यक्रम हेर्ने व्यक्तिहरूले थाहा पाउनुहोस् भनेर भन्न चाहन्छु, छाउपडी प्रथाको जुन रूप थियो आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, यसमा धेरै ठुलो परिवर्तन भइसकेको छ। यद्यपि यसका अवशेषहरू, यसका कतिपय रूपहरू आज पनि छन्। यसलाई बन्द गर्नको लागि अपराध संहितामा दण्डनीय बनाउनुपर्छ भनेर प्रस्ताव राख्ने मान्छे म हो। सुभाष नेमाङजी त्यति बेला यो कानुनलाई हेर्ने संयोजनको भूमिकामा हुनुहुन्थ्यो। उहाँसँग मैले कुरा गरेँ, उहाँले पनि यो राम्रो कुरा हो भन्नुभयो र हामीले त्यसलाई अगाडि बढाएर 3 महिनासम्म कैद हुन सक्ने र 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने दण्डनीय व्यवस्था हामीले गरेका हौँ। अनि मैले आफ्नै घरबाट 30 वर्ष अगाडि सुरु गर्ने, आफ्नै वडालाई मुक्त गर्ने, आफ्ना जिल्लाका थुप्रै बस्तीहरू मुक्त भएका छन्। अब कोही कोही मान्छे भन्छन् कतिपय ठाउँमा छँदैछ नि त, तपाईँले किन सुरु गरे भने यसले त के तर्क दिन्छ भने ए त्यसो भए मैले सुरु गर्नु हुँदैन थियो। अब एकछिन थियो।
अब
त्यसकारण मैले के गरेँ भन्ने जुन कुरा छ, मैले इन्चार्ज भएर सेती अञ्चलको पार्टीको प्रमुख भएर पार्टी व्यापी निर्देशन दिएर जसको घरमा छाउपडी प्रथाको अभ्यास हुन्छ ती व्यक्तिहरूलाई उम्मेदवार बनाइने छैन, चुनावमा उम्मेदवार बनाइने छैन, पार्टीका पद दिने छैन। अरू पार्टीले गरेका छन् त्यो निर्देशन, मैले गरेको छु। र त्यसपछि चुनावको बेलामा त्यस्तो कतिपय धर्ममा विश्वास भएका गाउँ बस्तीहरूमा पनि मैले यो छाउपडी प्रथा भनेको गलत हो, तपाईँहरूले नबस्नु। उहिलेका हामीले धर्मशास्त्रमा भनेका पार्वती हिमालयमा पनि छाउपडी गोठ थिएनन्, महादेवको छेउमा बस्नुहुन्थ्यो, उहाँ छाउ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो। त्यस्तै लक्ष्मी नागमा विष्णु भगवान्सँग समुद्रमा बसे हामी तस्बिरहरू देख्छौँ, उहाँ छाउ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, अनि उहाँको लागि गोठ थिए त छाउ गोठ। मैले चुनावमा र आमसभाहरूमा यस्ता भाषण गर्दा कतिपय साथीहरूले मलाई भनेका छन् यहाँ कतिपय मान्छेहरू धर्ममा विश्वास गर्छन्, भोट घट्ला। मैले भने भोट के को लागि?
धर्ममा होइन, अन्धविश्वासमा भन्नु न, धर्म त पवित्र चिज हो नि।
अनि अन्धविश्वास भन्नु भएन, साथीहरूको भने, मेरो भने होइन, उहाँहरूले भन्नुभयो।
ए ए ए ए
त्यस कारणले गर्दाखेरि यो तपाईँले यस्तो भाषण गर्नुभयो भने त्यहाँका बुढापाकाले भोट नदेलान्, उहाँहरू अहिले पनि विश्वास गर्छन् भन्दा मैले भने म के को लागि निर्वाचित हुने? म यही समाज परिवर्तन गर्ने, यस्ता कुप्रथाहरूको अन्त्य गर्ने, यो देशको सार्वसत्ता, स्वाधीनता, जनताको अधिकारलाई बलियो बनाउनलाई मलाई पदको लागि मैले यहाँ प्रतिस्पर्धा गरेँ हुनाले त्यो भोट आउँदैन भने चिन्ता नगर्नुहोस् भनेर म निरन्तर यी कुराहरू प्रत्येक कार्यक्रम, प्रत्येक सभा, प्रत्येक गोष्ठी, प्रत्येक ठाउँमा मैले यो बोलिरहेको हुन्छु र मैले यो अभियान चलाएको छु एकातर्फ, अर्कोतिर कानुनी व्यवस्था ल्याउनुमा त्यसमा त मैले अब अघि नै भनिहालेँ कस्तो भूमिका खेलेँ भनेर।
अब उत्तरार्धमा यो धेरैको मनमा लाग्ने प्रश्न, एकदमै सकारात्मक दियो जागृत होस् भन्ने पनि अपेक्षा, एकदमै संक्षेपमा यो माधव ढकालजीको कलमबाट आएको प्रश्न, तर धेरै युवाहरूको देशमा रहेका युवालाई देशमै बसेर केही गर्ने र विदेशमा गएकाहरूलाई देशमै जान्छु भन्ने वातावरण हाम्रो नेतृत्वले कहिले र कसरी सिर्जना गर्ला?
मैले त यस सम्बन्धमा हेर्नुहोस् पटक पटक दुईवटा कुरामा धेरै जोड दिएर भनिरहेको छु। एक, दक्षिण पूर्व एसियामा सबभन्दा पहिले यो वैदेशिक रोजगारीमा पठाउने देश फिलिपिन्स थियो। आज दक्षिण पूर्व एसियामा सबैभन्दा गरिब त्यही देश भएको छ। देशको जनशक्ति जसमा राष्ट्रको यत्रो ठुलो लगानी छ। एकजना मान्छे चिकित्सक हुन्छ, डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, स्नातकोत्तर गर्छ, स्नातक गर्छ या 12 कक्षा उत्तीर्ण हुन्छ, राष्ट्रको कत्रो ठुलो लगानी छ। अनि ती व्यक्तिहरू बनी बनाऊ जनशक्तिको रूपमा अर्का देशमा गएर एकदम न्यून स्तरको काममा आफ्नो रगत पसिना बगाइरहेका हुन्छन्। राष्ट्रले नीति परिवर्तन गर्नुपर्छ। अब हामीले कुनै देशले हामीलाई यो वैदेशिक रोजगारीमा लिइदिने भो रे भनेर अनि त्यसमा गजक्क पर्ने यो गजक्क पर्ने कुराले यो देश बन्दैन।
छाती नापेर के अरे सेनामा लिने भयो रे भनेर।
त्यसकारण अब हामीले यो देशभित्र रोजगारी दिने र बाहिर वैदेशिक रोजगारीको कुरालाई त्यत्रो ठुलो महत्त्व दिएर हाम्रो देशको जनशक्तिलाई अर्काको सेवामा लगाउने नीतिलाई हामीले परिवर्तन गर्नुपर्छ। एक। दोस्रो, तपाईँले छाती नाप्ने कुरा गर्नुभयो। श्री 3 मोहन शमशेर र त्यो उनका पूर्वजहरूले आफ्नो सत्ताको लागि बेलायती साम्राज्यवादका अगाडि घुँडा टेकेर नेपालले एउटा युद्ध हारेपछि युद्ध हारेका नेपालीहरूलाई 3000 नेपालीलाई जबरजस्ती तिमीहरूलाई गोलीले भुटिदिन्छु कि तिमीहरू मेरो सेनामा बसेर मेरो तर्फबाट काम गर्छौ भनेर बेलायतीहरूले भनेपछि बाध्य भएर ती गिरफ्तार भएका जो युद्धबन्दीहरूलाई जुन त्यस्तो व्यवहार गर्नै मिल्दैन, त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा थियो त्यो। हुन त त्यति बेला अन्तर्राष्ट्रिय कानुन आजको जस्तो थिएन। त्यस्तो अवस्थामा 4 पल्टन खडा गरेर अनि त्यस्तो अपमान नेपालको लागि अपमानको इतिहासलाई आज जारी राख्ने, भाडाका सिपाही भनेर नेपालीहरूले संसारको अगाडि शिर निहुराउनु पर्ने र बेलायतीहरूले नेपालीहरूलाई त्यो आफ्नो सेनामा लैजाने अनि त्यो सेनाबाट पद निवृत्त भएपछि उनीहरूलाई ब्रुनाई सिङ्गापुर पठाउने अनि ब्रुनाईमा एकजना व्यक्तिको उदाहरणको लागि $2500 पारिश्रमिक महिनाको छ भने त्यो व्यक्तिलाई 1500 दिने, 1000 रुपियाँ बेलायतीले खाने। यस्तो पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा यो सही हुन्छ। त्यसैले मेरो आज जोड के हो भने हिजोका सरकारले त गरेन। कोही कोही मान्छे भन्छ तपाईँले के गर्नुभयो, अनि म बहुमतको सरकारको कुनै प्रधानमन्त्री गृहमन्त्री थिएन हिजो, संयुक्त सरकार थियो, एउटा कानुन बनाउने अधिकार थिएन हामीलाई, मैले भन्नुपर्छ त्यो कुरा। अनि नेकपा एमालेको 9 महिनाको कार्यकालमा सम्पूर्ण कानुन परिवर्तन गर्ने थियो। हामीले 1950 को सन्धिको कुरा गर्दा त गिरिजाप्रसाद कोइरालाले फु गरेर ढाल्छु भन्नुभयो, मैले धमिजा प्रकरणमा उहाँलाई कारवाही गर्नु खोज्दा मैले कार्य प्रक्रिया अगाडि बढाएको थिएँ नि। भनेपछि अनि हिजोको सरकारले गरेन भनेर आज जनताले यत्रो ठुलो विश्वास दिएर 2/3 बहुमत दिएको सरकारले गर्नुपर्छ किन भन्नुहोस् तैँले? म यस्ता तर्क सुनेपछि मलाई आश्चर्य लाग्छ। त्यसकारण म यही प्रसङ्गमा तपाईँलाई भन्दैछु, अब नेपालको जनशक्ति नेपालीहरूले नेपालको हितको लागि प्रयोग गर्न सक्ने वातावरण बनाउनु पर्छ। यत्रो जनमत प्राप्त सरकारले पनि यो काम गर्दैन भने कसले गर्छ त?
अब उत्तरार्धमा तपाईँको वैयक्तिक प्रसङ्ग र तपाईँलाई बधाई दिएर टुङ्ग्यौँ। तपाईँलाई अब नेम प्लेटमा र मैले टुङ्ग्याउँदै गर्दा डाक्टर भीम रावल भन्न पाइयो होइन?
म तपाईँसँग अहिले कुरा गरिरहँदा कोही अवस्थामा भन्न सक्नुहुन्न। मेरो यसमा आरम्भिक अन्तर्वार्ता भनौँ, अङ्ग्रेजीमा फ्री भाइभा भन्छ, त्यो भइ नै सक्यो। अब म त्यसपछि अब 1-1.5 महिनाभित्रमा मेरो अन्तिम अन्तर्वार्ता अर्थात् भाइभा हुन्छ। त्यसपछि तपाईँले भन्नुभएको त्यो संज्ञा दिन सक्ने स्थितिमा तपाईँ हुनुहुन्छ।
विद्यावारिधि के विषय?
मैले अङ्ग्रेजीमा लेखेको छु त्यो, म बाहिरका पाठकहरूको लागि पनि उपयोगी होस् भनेर, political violence and Maoist insurgency in Nepal, अर्थात् राजनीतिक हिंसा र माओवादी विद्रोहमा मैले त्यो मेरो शोधपत्र तयार गरेको छु।
त्यसो भए अर्को अन्तर्वार्तामा चाहिँ हामीले डाक्टर भीम रावल भन्न पाइयो,
सम्भवतः
किनभने त्यो 1.5-2 महिनाभन्दा छिटो त अब लिइँदैन होला, कुरा गरिँदैन।
सम्भवतः त्यो स्थिति हुन्छ होला।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेकपा नेता भीम रावल। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.